नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। युक्रेन युद्ध अन्त्य गर्ने विषयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच अलास्काको एङ्करेज सहरमा 3 घण्टा लामो वार्ता भयो। सकारात्मक भनिए पनि बैठकको ठोस निष्कर्ष सुनाइएको छैन। अलास्का वार्तालाई किन अमेरिकी कूटनीतिज्ञहरूले पुटिनको जित र ट्रम्पको हार भनिरहेका छन् त? रुसी सैन्य बेसभन्दा 80 किलोमिटर टाढा रुसकै जारले बेचेको अलास्काको रणनीतिक बेसमा भएको यो वार्ता प्रतीकात्मक रूपमा कति अर्थपूर्ण रह्यो? युद्ध अन्त्य गर्ने विषयमा ठोस सहमति नबने पनि रुसी राष्ट्रपति पुटिनका लागि 24 फेब्रुअरी 2022मा युक्रेनमाथि आक्रमण गरेपछि पश्चिमा देशले बनाएको दूरी अन्त्य गर्ने मौका भने राम्रो देखियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार युक्रेनमा युद्ध विरामका लागि पुटिनले राखेका 4 अडानका रणनीतिक अर्थ के के हुन् त? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु भू राजनीतिका जानकार तथा पूर्व मन्त्री दीपक गेवालीलाई। दीपक सर, स्वागत छ आरम्भमा।
जय होस्।
संवाद अलास्काबाटै सुरु गरौँ। तपाईँ युक्रेनमा पढेको, रुसमा पढेको, अमेरिकामा पढेको, यी तिनटै भाषा जान्ने पनि व्यक्ति हुनुहुन्छ। त्यसैले यो संवेदनशील भूराजनीतिक क्षेत्रमा भएको वार्तालाई रणनीतिक र कूटनीतिक रूपमा कसरी हेर्न सकिन्छ, कसरी बुझ्न सकिन्छ, कसरी बुझ्नु भएको छ, त्यहाँबाट सुरु गरौँ न।
तपाईँले अमेरिका रुस दुई ठाउँमा पढे, रुसी भाषा पनि बोल्ने, युक्रेनमा पनि पढे मैले, अमेरिका पनि पढे। मेरो अमेरिकाको ड्राइभिङ लाइसेन्स अलास्काको छ।
ए,
त्यसको लामो कारण छ, त्यतापट्टि नजाउँ है। मुख्य कुरो अहिले हामीले बुझ्नुपर्ने र यो सुरुमै म भन्न चाहन्छु, अहिले जे भइरहेछ त्यो बुझ्नलाई हामीहरूले यो सिएनएन बिबिसीको भाष्यभन्दा पर गएन भने केही बुझिँदैन। अहिले मान्छे अलमल ए के हो भनेर चाहिँ जुन भन्छन् नि, त्यो अलमल हुने पनि ठाउँै छैन। प्रश्न चाहिँ के भइरहेछ, त्यो अलास्कामा किन भयो होइन, यो कसरी आयो भन्ने कुरो। अब त्यता जान चाहिँ अब हामी अगाडि पनि छलफल गरौँला, धेरै छन् होइन, तर एउटै कुरो म भन्छु कि धेरै लामो पहिले नभनिकन। अब अलास्कामा जे पुटिन र चाहिँ नि ट्रम्पको भेटघाट भयो है, ए पुटिनले भनेको कुरा सबभन्दा छ, किन पहिले त पुटिनले युनाइटेड अरब एमिरेट्समा पनि युएईमा पनि हुनसक्छ यो वार्ता भनेर त भनिसकेको थियो नि, वार्ता हुने भनेर। तर चाहिँ अचानक यिनीहरूले अलास्का भने है, यो दुवैको सहमति नभइकन हुँदैन क्या होइन। तर यसमा इन्ट्रेस्टिङ के छ भने अलास्का भनेको त त्यो रुस जार साम्राज्यको चाहिँ एउटा भाग थियो है।
हो
1866-67मा चाहिँ नि रुसी जारले $7 मिलियन, अब त्यो बेला त ठुलो थियो होला, तैपनि त्यो एकदम सस्तो भन्ने गएको थियो, ले चाहिँ अमेरिकालाई बेचेको थियो है। सिवर्ड भन्ने अमेरिकाको चाहिँ नि आन्तरिक के अरे गृहमन्त्री भन्नु पऱ्यो हाम्रो भाषामा थिए, त्यसलाई चाहिँ सिवर्डको बेकुफी, त्यस्तो ठाउँ किनेर $7 मिलियन किन खर्च गरे भने अमेरिकामा पनि विरोध भएको थियो। हेर्नु चाहिँ त्यो सिवर्ड्स फली भन्छन् त्यसलाई क्या, अलास्कालाई है। तर पछि चाहिँ त त्यहाँ यति तेल र यति चाहिँ नि खनिज पदार्थ र अनेक भेटियो, त्यो $7 मिलियन त के पनि होइन भने अहिले रुस चुकचुकाउनु पर्ने स्थिति भने जस्तो भएको छ क्या होइन। तर पनि अब एउटा त भनिहालौँ, रुसले त्यो लिनु भनेको चाहिँ नि पुटिनले भने कारण चाहिँ सबभन्दा सही छ, सायद ट्रम्पलाई उसले कन्भिन्स गरेको त्यही हो है। रुस र अमेरिका त छिमेकी हुन् नि, त्यहाँ जम्मा 5 हो कि 7 कति कति 30 किलोमिटर कतिको चाहिँ नि उनीहरूको चाहिँ त्यहाँ बेरिङ स्ट्रेटमा त्यो समुद्रले उगेको छ भनेपछि उनीहरू त दुई छिमेकी हुन् क्या, रुस र अमेरिका साँच्चै भने छिमेकी हुन्। त उनको भनाइ के छ भने हामी यो दुई बिचको वार्ता हो, यो समस्या हामी दुई बिचको पहिले र युक्रेन मात्रै होइन भन्ने उसको उनीहरूको पहिलेदेखि थियो है। के थियो भनेदेखि यो त आणविक शक्ति राष्ट्र हुन् दुइटै सबभन्दा ठुला है। अब जर्ज बुसदेखि ओबामादेखि यो ट्रम्पसम्म यिनीहरूले नचाहिने काम के गरेका छन् भने जुन सोभियत सङ्घ रुस हुँदैखेरिको टाइमदेखिको र रोनाल्ड रेगनको टाइमदेखि इत्यादिको त्यहाँ चाहिँ नि जुन आणविक त्यो हतियारका सन्धिहरू थिए नि होइन, कति राख्ने कति नराख्ने, विश्वमा शान्ति होस् आणविक युद्ध नहोस् भन्नलाई, त्यो सबबाट अमेरिका चाहिँ नि एकपछि अर्को हटेको छ, बुसबाट ओबामाबाट ट्रम्पबाटै है। त रुसको भनाइ के छ भने अब त रुससित त जुन हतियार उसले अहिले विकास गरेको छ त्यो अमेरिकासित छैन अहिले। त्यो अरेस्निक मिसाइल भन्ने यति छिटो जान्छ त्यो।
होइन, ध्वनिभन्दा चाहिँ 10 गुणा बढी छिटो जान्छ। त्यसलाई रोक्न सक्ने अमेरिकासित क्षमतै छैन अहिले, होइन। त यस्ता यस्ता कुरा छन्। भोलि गएर आणविक युद्ध भयो भने त दुइटैलाई हानि गर्छ। त्यसैले रुस र अमेरिका बिच कुरा गर्नुपर्ने धेरै कुरा छन्। युक्रेन एउटा चाहिँ नि साँच्चै भने साइड सो मात्रै हो भन्ने जुन चाहिँ नि रसियनहरूले भन्दै आएछन्, त्यसमा ट्रम्प सहमत किन देखिया छ भनेदेखि चाहिँ नि र अलास्का छान्नुमा चाहिँ त्यो कारण छ कि चाहिँ नि अमेरिकामा पनि अहिले समस्या के छ भने ऋणको भार छ 37 ट्रिलियन, ट्रिलियन भने 12वटा शून्य, तपाईँ गर्नु हामी गर्न सक्दैनौँ त्यस्तो, होइन। त्यत्रो ऋणको भार छ जसको ब्याज तिर्नमा नै अमेरिकाको रक्षा बजेटभन्दा बढी त ब्याजमा जान्छ। र अमेरिकाको रक्षा बजेट मैले धेरैचोटि भनिसकेँ, त्यो भेटाउन सक्नुहुन्छ। अरू 9वटा 10वटा सबभन्दा ठुला शक्ति राष्ट्रमध्ये अमेरिका 1 नम्बरमा छ। त्यसपछि रुस, चिन, भारत, यी सबै टर्की सर्की यी सबै जुन ठुला राष्ट्रहरू छन् तल 9वटा, तिनको यो रक्षा बजेटभन्दा बढी अमेरिकाको रक्षा बजेट बढी छ हेर्नुहोस् है। र त्यो अमेरिकाको त्यो रक्षा बजेटभन्दा बढी उसको चाहिँ नि अहिले ऋण तिर्नुपर्ने ब्याज छ। पछि यो धान्न सक्ने स्थिति छैन कि अमेरिकाको। यो ट्रम्पले बुझाएको छ। ऊ त मेक अमेरिका ग्रेट अगेन भनेर आयो नि, होइन।
हो, अमेरिका फर्स्ट भनेर आएको हो।
किन अमेरिका त धस्किँदैछ भन्ने त बुझ्या हो र सबैले बुझेका छन् त्यहाँ, होइन। त यो कुरोमा अहिले यो बेकारमा युक्रेन, अब यो कुरो ट्रम्पले मात्रै होइन, उसको भाइस प्रेसिडेन्ट जेडी भ्यान्सले पनि प्रष्टै अस्ति युरोप गएर भनिदिइसके, यो हामी एक पैसा पनि अब खर्च गर्ने पक्षमा छैन, यो गर्छौ भने तिमी यो युरोपमा भएको घटना हो, यो युरोपी तिमीहरूले नै हेर भनेर मार्को रुबियो परराष्ट्र सचिव यी सबैले भनिसक्यो क्या। त्यसैले त्यहाँ अलास्कामा छान्नु चाहिँ कारण के छ भने पहिले रुस र अमेरिका नै अब के गर्ने अगाडि भन्नेमा एक किसिमको चाहिँ नि अन्डरस्ट्यान्डिङमा आउनु पर्यो है। अब यहाँ अमेरिकी या सिएनएन बिबिसी खालका चाहिँ नि यो डेमोक्रेटिक पार्टीहरूका चाहिँ हावा चाहिँ नि कस्तो भने ए त्यहाँ चाहिँ एग्रिमेन्ट हुने, सिज फायर हुने भने। अब यसमा प्रष्ट थियो क्या, अब यो पुटिन त यसमा यति प्रष्ट छ र अहिले मात्रै होइन, धेरै अगाडिदेखि उसले भनेको छ, ऊ सिज फायरमा चाहिँ उसले विश्वास गर्दैन, युद्ध विराम भन्ने कुरा। उसले के भनेको छ भने हामी युद्ध अन्तमा विश्वास गर्छौँ र सिज फायर युद्ध विराममा किन गर्दैन भने योभन्दा अगाडि गरेको सिज फायर है मा उसलाई धोका भएको छ। कसबाट भएको छ भने अन्जेला मर्केल जर्मनीको, फ्रान्सवा होलान्ड फ्रान्सको र चाहिँ नि बोरिस जोन्सन, यी तिनटैले चाहिँ नि त्यो मिन्स्क एग्रिमेन्ट र पछि इस्तानबुल एग्रिमेन्ट जुन भइसकेको थियो होइन सन् 2022मै होइन, र 22भन्दा अगाडि मिन्स्क एग्रिमेन्ट, त्यो सबैबाट चाहिँ अन्जेला मर्केल र फ्रान्सवा होलान्डले त भनेकै छन् यो हामीले चाहिँ साँच्चै भने रुसलाई झुक्क्याउन मात्रै गरे हो यो, ताकि चाहिँ नि युक्रेनलाई युद्ध सामग्री र ट्रेनिङ सबै गरेर रुसमाथि आक्रमण गर्न तयार गर्न भनेर हामीले गरे, यो टाइम बाई गरे, यो 8 वर्ष जति जुन हामीले टाइम बाई गऱ्यौँ त्यसमा युक्रेनलाई बलियो गर्न भने त उनले भनेका छन्। अब यो भनिसकेपछि
त्यसो भए यो प्रक्सी वार मात्रै हो त?
यो युक्रेन र रुस युद्धै होइन, यो नेटो रुस युद्ध हो यो है, जसमा चाहिँ नेपाललाई चाहिँ हामी नेपालीहरूले लिनुपर्ने एउटै चाहिँ नि यसको पाठ के छ भने युक्रेन कसरी नहुने, युक्रेनलाई चाहिँ एउटा चाहिँ प्यादा बनाएर प्रयोग गरेर रुसको विरुद्ध यी नेटो राष्ट्रहरूले प्रयोग गरे हुन् र अमेरिका पनि त्यसमा बाइडेन हुन्जेलसम्म संलग्न थियो। र यो युक्रेनको चाहिँ नि यो युद्ध भनेको चाहिँ नि बाइडेन परिवारको भ्रष्टाचारसित पनि चुर्लुम्मै चाहिँ नि डुबिएको छ त्यो कुरो क्या, त्यो हो कुरो क्या।
अब फेरि त्यही मूल प्रश्नमा जाँदा त्यो ऐतिहासिक स्थल, त्यसको आफ्नै इतिहास छ, घटनाक्रम छन्, त्यस्तो ठाउँ चाहिँ खास दुवै देशका राष्ट्राध्यक्षले वार्ता गर्न रोजेछन् चाहिँ किन?
किनभने अलास्का पहिले त यो इतिहास छ नि, त्यो पहिले रुसको भाग थियो, रुसले अमेरिकालाई बेचेको इत्यादि इत्यादि। फेरि बिर्सिनु के हुन्न भने त्यहाँ चाहिँ नि अलास्कामा जो यो नेटिभ अमेरिकन भनिन्छन् र अरू जो त्यहाँ बसेका थिए पहिलेदेखि ती चाहिँ नि क्रिस्चियन त क्रिस्चियन हुन्, तर रसियन अर्थोडक्स क्रिस्चियन हुन् क्या। क्रिस्चियनिटीमा त दुईवटा ठुलो भङ्गालो 1000 वर्ष पुरानो छ नि त, एउटा रोम र क्याथोलिक, क्याथोलिक पछि प्रोटेस्टेन्ट उतै जन्म्या पश्चिमा युरोपको, र यतापट्टि चाहिँ बाइजेन्टाइन क्रिस्चियनिटी पनि भनिन्छ त्यसलाई, इस्तानबुल बाइजेन्टिन, ग्रिस, बल्गारिया, स्लोभाकिया, रुस, युक्रेन, यिनीहरूमा हुने चाहिँ नि क्रिस्चियनिटीलाई अर्थोडक्स क्रिस्चियनिटी भनिन्छ। यिनीहरूको फाटो 1054मा भएको थियो, सिया सुन्नीको मुसलमानको फाटो जस्तै यिनको फाटो त्यो बेलादेखि आजसम्मै छ है। त त्यहाँ अलास्कामा भएको धेरै चाहिँ नि यो क्रिस्चियनहरू चाहिँ रसियन अर्थोडक्स हुन्। त्यसैले पुटिनले त्यहाँ अस्ति जाँदाखेरि चाहिँ दुईवटा काम गर्यो नि, दोस्रो विश्वयुद्धमा अलास्काबाट नै रुसलाई अमेरिकाले सैन्य हतियारहरू पठाएको थियो हिटलरको अगेन्स्टमा लड्न, र त्यहाँ काम गरेका रसियन सिपाहीहरू जो मरेका थिए तिनको चाहिँ नि त्यो त्यहाँ गाडेको ठाउँमा पुटिनले गएर श्रद्धा व्यक्त गरेर त्यहाँ फुल चढाएर व्यक्त गरेर तपाईँले देखिसक्नु भएको छ होइन।
हामी दृश्यमा देखिन्छ।
त्यसपछि उसले के गरेको छ भने त्यहाँ अलास्काको अर्थोडक्स चर्चको चाहिँ नि सर्वोच्च पादरी, रोमको पोप भने जस्तै त्यहाँको सर्वोच्च पादरी क्रिस्चियन, अर्थोडक्स क्रिस्चियन हो है, उसलाई भेटेर होइन त्यहीँ नि यो अर्थोडक्स क्रिस्चियनिटीको चाहिँ उपहार सन्तहरूको बारेमा यसो मैखाएर ढोगेर यसरी क्रस गरेर पुटिनले पनि उसले पनि साटासाट गरेको छ नि, त्यहाँ दिएको छ नि होइन। त पुटिनले यो एउटा पनि मेसेज दिन खोज्या होला कि चाहिँ नि हाम्रो त सांस्कृतिक सम्बन्ध छ अमेरिकासित, यो राजनीतिक मात्रै होइन, सामरिक मात्रै होइन, यो त सांस्कृतिक सम्बन्ध हो। रसियन अर्थोडक्स क्रिस्चियनहरू त थुप्रो मात्रामा अलास्कामा छन् र हाम्रो इतिहास पनि छ त्यहाँ। पुरानो सबभन्दा पुरानो चर्च अलास्कामा अर्थोडक्स क्रिस्चियन चर्च होइन। त यो सब मेसेज दिन उसलाई पनि फाइदा, ट्रम्पलाई फाइदा किन भनेदेखि चाहिँ ऊ चाहिँ नि कुनै हालतमा पनि यो जिलेन्स्की र चाहिँ नि युरोपियनहरूले भनेकोमा चाहिँ ऊ कठपुतली हुन तयार थिएन, किन यो त अमेरिकी स्वार्थमा छैन भन्ने उसले बुझिसकेको छ र तिनीहरूको कुरो मात्रै सुन्यो भने त अमेरिका खालि फस्छ होइन भनेर तिनीहरूलाई बाइकाट गरेर रुससित नै ठाडै चाहिँ नि वार्ता गर्ने र त्यसमा चाहिँ नि एक आपसमा दुई शक्ति राष्ट्रले एक अर्कासित ठाडै वार्ता गर्ने भनेर गरे हो। नत्र युनाइटेड अरब एमिरेट्समा पनि सक्थ्यो होला, टर्कीको इस्तानबुलमा पनि सक्थ्यो होला, अनि मानेन उसले, तिमीहरू बरु बाँकी चाहिँदैन, हामी दुइटै कुरा गर्न सक्छौँ।
अलास्का क्षेत्र अमेरिकाले रुससँग किनेको कुनै समय आजको दिनमा आइपुग्दा त्यही भूमिमा वार्ता बस्नुको अर्थ कतै अमेरिकाले रुसमाथि ठुल्दाई प्रवृत्ति देखाउन खोजेको त होइन?
होइन, ठुल्दै त दुइटै ठुल्दै हुन् हेर्नुहोस्, र दुइटाले मानेका हुन् कि हामी दुइटै ठुल्दै हुन्, संसारमा हामी नै हौँ दुइटा ठुल्दै भन्ने यो निकाले हो यिनीहरूले है। अब यहाँ कस्तो देख्यो भने पुटिनलाई पनि आएर यो त पहिले रसियाको थियो, हामीले तिमीलाई दिया हो, बेचेको हो भन्नु एउटा हाम्रो सम्बन्ध छ पुरानो, हामी छिमेकी हौँ भन्न उसलाई सजिलो हो त्यो है। ट्रम्पलाई सजिलो के हो भने उसलाई चाहिँ यो युक्रेन र युरोपियनहरूलाई बाहिर राख्नु थियो क्या होइन, तिनीहरूले मलाई चाहिँ नि यहाँ बेकुफ बनाए युक्रेनमा भन्ने चाहिँ नि उसको भित्री मान्यता यो अमेरिकी दक्षिणपन्थीहरूको चाहिँ त्यो भनाइ छ है। नाहकमा हामीले अरबौँ अरबौँ डलर चाहिँ यो युक्रेनमा खर्च गरेको छ, त्यो हाम्रो युद्ध होइन भनेर त जेडी भ्यान्स उपराष्ट्रपतिले त कतिचोटि भनिसक्यो, मार्को रुबियोले पनि हिजो भर्खरै भनेको छ यो हाम्रो युद्ध नै होइन होइन, गर्छन् भने युरोपियनले जे जे गर्नुपर्छ गर भने। अब युरोपले र नेटोले ट्रम्प बिना त के पनि गर्न सक्दैन अमेरिका बिना होइन। त यहाँ पुटिनलाई चाहिँ फाइदा के थियो भनेदेखि त्यो सांस्कृतिक सम्बन्ध छ भन्ने र हामी दुईवटा चाहिँ नि सिधै कुरा गर्न सक्छौँ युरोपियनलाई नराखिकन भने उसलाई पनि जिलेन्स्कीले त ल्याउनु नै थिएन, युरोपियनहरूलाई उसले विश्वासै गर्दैन होइन। त्यसैले यो दुईटाले एक आपससित कुरा गर्न सबभन्दा उपयुक्त ठाउँ त्यहाँ भनेर गरे, जुन चाहिँ नि एउटा एक किसिमले ऐतिहासिकै हो, यो ऐतिहासिकै हो।
यो अलास्काको भूराजनीतिक महत्त्व, आर्टिक ऊर्जा रक्षाका विषयमा वार्तामा कसरी प्रकट भयो होला? तपाईँ त यी दुवै देशका सञ्चार माध्यमहरूलाई पनि नजिकबाट हेरिरहनु भएको छ र यो ट्रम्प र पुटिनको व्यक्तिगत सम्बन्धले वार्तालाई परिणामतर्फ लैजानको निम्ति कति सहयोगी भूमिका निर्वाह गर्यो होला?
यी दुवैको एक आपसको सम्बन्ध त धेरै राम्रो छ। अब जो बाइडेनको टाइममा त बोलचालै थिएन, एकदम चाहिँ डिटेरिएट भइसकेको थियो है। अब त्यो डिटेरिएट हुनुपर्ने कारण मैले अघि नै भनिहालेँ, यो बाइडेन परिवारको भ्रष्टाचार है। यसमा प्रष्टै जो बाइडेन उपराष्ट्रपति हुँदाखेरि उसले चाहिँ त युक्रेनले त्यहाँको चाहिँ नि भनौँ अख्तियार प्रमुख भनौँ न, त्यसले चाहिँ नि बुरिजमा भन्ने तेल कम्पनीमा बाइडेनको छोरोलाई त्यहाँ राखेको थियो। जो मान्छे ड्रग एडिक्ट हो, खालि केटी खेलाएर हिँड्ने मान्छे हो, त्यसको कुनै ऊर्जामा त्यसको केही ऊ छैन है, त्यस्ता ल्याएर राखे किन भनेदेखि एकदम थुप्रो तलब दिएर क्या है राखे किन भनेदेखि त्यो एक किसिमले चाहिँ घुसै हो क्या, संस्थागत घुस हो त्यो बाइडेनलाई दिए। र त्यसमाथि युक्रेनको अख्तियारले चाहिँ त्यहाँ छानबिन गर्न लाग्दाखेरि जो बाइडेन उपराष्ट्रपति त्यहाँ गएर त्यसलाई त्यो छानबिन गर्ने अख्तियार तिनको अख्तियार प्रमुखलाई निकाल भनेर केही घन्टामा निकाल्नु परेछ। भनेपछि यो अनि बाइडेनले जब छोड्यो नि अस्ति ट्रम्पलाई राष्ट्रपति छोड्दाखेरि अमेरिकी राष्ट्रपतिको अधिकार हुन्छ क्या त्यो कति कति के के माफी गर्ने, उसले उसको बाइडेनले आफ्नो सम्पूर्ण परिवार, छोरा मात्रै होइन भाइ बुहारी सुहारी सबलाई चाहिँ नि आम माफी दिएको छ। फेरि कति आम माफी दिएको छ भने उसको 4 वर्षको पिरियड होइन कि 10 वर्षदेखि अगाडिको जे जे गरेको छ त्यो सबै माफी भनेर दिएको छ।
भन्नुको मतलब यो त एक किसिमले भ्रष्टाचारको स्वीकारोक्ति हो क्या, यो के पनि होइन अरू है। अब त्यो कति दिन जान्छ थाहा छैन। अब त अमेरिकाभित्र नै त्यही कुराहरू उठ्न थालिरहेछन् नि, त्यो रसिया होक्स भनेर अहिले ओबामा नै फसिरहेछ नि त्यो त्यसमा होइन। र त्यसैले यहाँ चाहिँ त्यो अलास्का त ऐतिहासिक हो, तर यो मुख्य यसमा के कुरो के हो भनेदेखि यो दुइटैले हामी एक आपसमा चाहिँ नि पहिले सुल्टायो भने मात्रै विश्वको समस्या सुल्टिन्छ। यो युरोपेलीहरूले हामीलाई प्रयोग गर्न भने अमेरिकाले युरोपेलीहरूले हामीलाई प्रयोग गर्न भने रसियनहरूले युरोपेलीहरूले म विरुद्ध एक किसिमको चाहिँ प्रक्सी वार, यो लडाइँ त युरोपेलीहरूसित हो नि रसियाको, युक्रेन त प्यादा हो, एउटा दुर्भाग्यपूर्ण एउटा प्यादा हो। र हामीले मैले अघि पनि भने नेपालीहरूले सिक्नुपर्ने किन युक्रेन कसरी नबन्ने, सानो राष्ट्र कुनै ठुलो शक्ति राष्ट्रको प्यादा भयो भने नतिजा के हुन्छ भन्ने युक्रेनले देखाइसक्यो क्या।
के यो वार्ताले रुस युक्रेन युद्ध अन्त्यतर्फको बाटो खन्न थाल्यो कि यथास्थितिमै चल्छ यो?
होइन, त्योभन्दा होइन नै, त्योभन्दा टाढा गइसक्यो क्या कुरा। यो युक्रेन मैले भनिहालेँ नि, यो त एउटा चाहिँ नि प्रक्सी वार मात्रै हो र त्यही सिज फायर मात्रै गरेर कुनै काम हुँदैन। युद्धविराम, युद्ध अन्त गर्नुपर्छ भन्ने जुन पुटिनको थियो त्यसको पछाडि चाहिँ नि कारक तत्त्व के हुन् त युक्रेन पछाडि भनेर जुन पुटिनले धेरै अगाडिदेखि सन् 2007मा है चाहिँ नि भनौँ झन्डै 20 वर्ष अगाडि म्युनिक सिक्युरिटी कन्फरेन्समा उसले बोलेको छ। अब अझ इतिहासमा अलिकति पछाडि जाउँ न हामी होइन, यो कुरो बोरिस येल्सिन त कम्प्लिटली अमेरिकनहरूको चाहिँ नि प्यादा जस्तो भइसकेको थियो एकताका है, तर उसको शासनको अन्ततिर के भयो भने अमेरिकीहरूले र पश्चिमाहरूले रुसको दक्षिणी भाग त्यसलाई चेचनिया भन्छ, त्यो अलिकति मुसलमान बाहुल्य ठाउँ हो त्यो होइन चेचेनहरू, तर उनीहरूको बोलीचाली चाहिँ धेरै रसियनहरूसित त मिल्ने छ होइन, त्यो नर्थ ककेससका यी जर्जियनहरू जस्ता जात हुन् है। अहिले सबभन्दा ठुला लडाकुहरू युक्रेनमा रसियनको साइडबाट यी चेचेनहरू छन् क्या है। त्यहाँ उनीहरूले त्यो चेचेनियालाई रसियाबाट अलग गराउनलाई त्यहाँ अमेरिकीहरूले एउटा काम सुरु गरेको थियो। अब बोरिस जोन्सनले यो ठिक भएन भने बोरिस के अरे येल्सिनले यो ठिक भएन भनेर क्लिन्टनसँगै चाहिँ उसको झगडा भएको थियो। यो करिब उसले शासन छोड्नु 6 महिना अगाडि है पहिलोचोटि बोरिस येल्सिनले क्लिन्टनलाई तिमीले यो चाहिँ हामीलाई दिएको थ्रेट मलाई मान्य छैन, चेचनियामा के पनि नगर भने जस्तो क्लिन्टनले भनेको थियो क्या है। अब त्यो कुरो पुटिन त्यो बेला प्रधानमन्त्री थियो होइन, त्यसको 6 महिनाभित्रमा चाहिँ येल्सिनले उसलाई नै राष्ट्रपति बनाइदिए। तर पुटिनले पनि प्रष्टै भनेको छ यो हाम्रो देशमा विदेशीहरू यसरी आएर विखण्डनका काम गर्न थाल्यो भने अमेरिकाले, युरोपले, पश्चिम युरोपले हामीलाई सह्य हुँदैन भनेर जब पुटिनले शासन लियो नि सन् 2000मा, त्यो डिसेम्बर अन्तमा र सन् 2000को सुरुदेखि पुटिन त राष्ट्रपति नै छ अहिलेसम्म, कति 25 वर्ष भइसक्यो होइन। उसले त त्यसपछि चेचनियामा चाहिँ त्यो विरोधीहरूलाई त सखापै पारिदियो नि होइन। त यो पृष्ठभूमिमा पहिले पुटिनले चाहिँ नि चाहेको हो नजिक सम्बन्ध राखौँ इत्यादि भन्ने है। तर यहाँ के भइदियो भने सन् 2007मा एकदम फेमस छ, त्यो युट्युबमा पाइन्छ, पुटिनले म्युनिकमा म्युनिक सिक्युरिटी कन्फरेन्स भन्छ, त्यहाँ उसले प्रश्न भनेको छ तिमीहरूले पश्चिमाहरूले ल ठिक छ सोभियत सङ्घ त विघटन भयो, तर त्यसको मतलब चाहिँ तिमीहरू चाहिँ संसारकै सर्वेसर्वा होइनौ, त्यो हामी मान्न सक्दैनौँ। तिमीले यसरी नेटो चाहिँ नि हाम्रो सिमानामा तिर ल्याउन थाल्यौ भने जुन गोर्बाचोभलाई बुसले चाहिँ नि 1 इन्च पनि म लग्दिनँ भनेर मात्रै त्यो जर्मन एकीकरण सम्भव भयो। मार्गरेट थ्याचरले समेत विरोध गरेकी थिए त्यो एकीकरणलाई, तर गोर्बाचोभले ल हुन्छ नेटो अगाडि नबढाउने हो भनेदेखि जर्मन युनिफिकेसन मलाई मान्य छ भन्ने है। अहिले साइडको कुरो आयो, तर चाहिँ अहिले अनौठो कुरो के भइरहेछ भने जर्मनीमा जुन विभाजन आइरहेछ नि, त्यो दक्षिणपन्थीहरूको राइज भइरहेछ होइन। अहिलेको प्रधानमन्त्रीको त अहिलेको चान्सलरको त एकदम तल खस्किएको छ कि त्यो है। अहिले राइज भएको एएफडी भन्छ जर्मनीको त्यो दक्षिणपन्थी पार्टी होइन, सबभन्दा कडा त्यसको चाहिँ नि पृष्ठभूमि चाहिँ पूर्वी जर्मनीमा छ अहिले क्या, त्यहाँ सबै त्यो एएफडीले जितेको छ है। र उनीहरू यो चाहिँ नि युक्रेन युद्ध भन्ने चिज चाहिँ गर्नै हुँदैन, यो हाम्रो स्वार्थमा छैन, रसियासित मिलेर जानुपर्छ भन्ने फेरि परेका छन् तिनीहरू दक्षिणपन्थीहरू है। त्यसैले यहाँ अनौठो यो पृष्ठभूमि के आएछ भने पुटिनले त पहिलेदेखि भने हो र उसको चाहिँ रेड लाइन भन्ने, तिमीहरूले नेटो यसरी बढायो भनेदेखि मैले एक्सन लिनुपर्छ र युक्रेनमा भनेपछि त्यो चाहिँ नि यो पुटिनले भन्दै गर्छ रसिया के पनि होइन, रसिया खतम भइसक्यो, रसियाको कुनै उनै छैन भन्ने हो थियो। तर पुटिनले पनि त रसियालाई चाहिँ उठाएर त शक्ति राष्ट्रमा पुऱ्याइदियो नि त आखिर होइन, खतम भइसक्यो रसिया होइन। त त्यहाँ के भयो भनेदेखि चाहिँ नि उसले सन् 2014मा अमेरिकनहरूले त्यहाँ चाहिँ नि त्यो जुन ऊ छ क्या त्यो बेला चाहिँ नि ऊ थियो भिक्टर यानिकोविच भन्ने राष्ट्रपति थिए है, त्यसलाई अपदस्थ गरेर चाहिँ नि अर्को राष्ट्रपति ल्याए होइन। यो मैदान रेभोल्युसन भन्छ नि, यो चाहिँ नि अमेरिकाले जहाँ पैसा खर्च गरेर उहीँ हामी कहाँ गरे जस्तै पनि हो। अरू ठाउँमा पनि यो कलर रेभोल्युसन भन्छ नि, अमेरिकन सिआइएले पैसा खर्च गरेर त्यही काम गरे हो कि। त्यो बेला चाहिँ नि यो अघि फेरि इतिहास बुझ्नुपर्ने छ क्या, एउटा बडो जरुरी के छ भने युक्रेन भने के है। म त युक्रेनमा बस्या पढे मान्छे, मेरो त रसियन भाषा नै किभमा सिक्या होइन। पहिलो मेरो सेमेस्टर डोनेस्कमा होइन, मैले हाइड्रो पावरको प्र्याक्टिकल गरेँ जापारोजिया हाइड्रो पावर प्लान्टमा होइन। अब त्यो नाम त अहिले सुन्नु थाल्नु भएको छ नि, त्यो बेला कसैले पनि सुन्दैन थियो नामहरू है। अनि यो मेटलर्जीको प्र्याक्टिकल गरेँ मैले क्रिभोई रोगमा होइन। यो स्टिल पगालेर त्यो स्टिलको चाहिँ त्यो खोलो तातो त्यो पग्लेको स्टिल बगाए त्यो हेर्न लायकको हुन्छ, त्यो बलियो ठाउँ है। यो सबै चाहिँ नि रुसी भाषीहरू हुन्थ्यो पूर्वी युक्रेनमा। पश्चिमी अब सुरु कसरी भयो भने त्यो जुन अहिले युक्रेन भनिन्छ त्यो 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 राज्य नै थिएन पहिले। हेर्नुहोस्, बोल्सेविक रेभोल्युसन जब लेनिनले चाहिँ नि जुन बेला चाहिँ रुसमा आफ्नो शासन जमाए लेनिनले सन् 1917मा, त 1919-20मा के गर्यो लेनिनले भने जब सबै कब्जा गरिसकेपछि उसले 15वटा चाहिँ नि गणतन्त्रहरू रुस सोभियत सङ्घको भनेर गरे। त्यसमध्ये युक्रेनलाई एउटा गणतन्त्र भनेर उसले नै त्यस भागलाई चाहिँ छुट्याएर यो युक्रेन भन्ने भनेर लेनिनले गरे। त्योभन्दा अगाडि यो भागलाई चाहिँ न्यू रसिया भनिन्थ्यो, नवरुस, किनभने त्यहाँ जारको टाइमदेखि गएर बस्ने चाहिँ रसियनहरू नै हुन् क्या। एक किसिमले अर्धस्वायत्त ठाउँ थियो त्यो। त्यहाँ कोसाक भन्ने चाहिँ नि रसियनहरू जो घोडसवार थिए यी सबै तिनीहरू चाहिँ त्यहाँ बस्थे र तिनीहरूले माथि कस्तो थियो भने रुसी शासनको त्यो धेरै रुसी शासन त्यहाँ थिएन, थियो उसको थियो, तर तिनीहरू गएर बस्न सक्थे रसियनहरू। जारको चाहिँ कुनै बेला लडाइँ गर्नु पऱ्यो जारलाई भने त्यहाँ त्यो त्यो न्यू रसिया जुन युक्रेन भन्छ अहिले, त्यहाँका यी कोसाक यिनीहरूलाई चाहिँ जारले लडाइँ गर्नु पऱ्यो भने तिमीले जारलाई दुईवटा घोडा र एउटा छोरो पठाउनुपर्छ भन्ने चाहिँ उनीहरूको त्यो मान्यता थियो कि त्यो बेला है। भने यो रुसैको भाग जस्तै हो त्यो। लेनिनले त्यसलाई काटेर चाहिँ युक्रेन बनाइदिए होइन। त्यहाँ क्राइमिया भन्ने तलको फेरि त्यो रुसकै भाग बसेको थियो। त्यसपछि यो दोस्रो विश्वयुद्ध सुरु हुनु अगाडि 49मा होइन, 1949मा हिटलर र स्टालिनले त्यो पोल्यान्ड भन्ने राज्यलाई पार्टिसन गरे। हिटलरले पश्चिमी भाग लियो र यो स्टालिनले सोभियत सङ्घको भागमा परेको भने त्यो अहिले जहाँ युक्रेनको लुभब भन्ने ठाउँ छ पश्चिमको, त्यो चाहिँ युक्रेनमा ल्याएर गाभेको स्टालिनले उसको भागमा पऱ्यो। त्यो ठाउँ फेरि कस्तो छ भने त्यो पश्चिमी युक्रेन ठाउँ भने पहिलेदेखिको युक्रेन होइन, त्यो पछि गाभेको दोस्रो विश्वयुद्धमा। त्यो ठाउँ पोल्यान्डको थियो, त्यहाँ मान्छेहरू क्याथोलिक छन्, यतापट्टि मैले अघि भने नि अर्थोडक्स रसियन क्रिस्चियन छन्, त्यो त्यता क्याथोलिक छन्, अनि त्यहाँ बढी त्यो युक्रेनी भाषा सासा बोल्ने त्यो लुभब भन्ने ठाउँ हो। यतापट्टि जम्मै रसियन भाषा चल्छ। यस्तो ठाउँ साँच्चै भने युक्रेनलाई बनाएको चाहिँ लेनिन, स्टालिन र हिटलर होइन। अब त्यो बन्यो, बसिरहेको थियो। तर जब यो सन् 2014मा चाहिँ अमेरिकी पश्चिमाहरूले चाहिँ त्यसलाई चाहिँ त्यहाँ आफ्नो स्वार्थ पूर्ति गर्नलाई चाहिँ त्यहाँ यो सत्ता परिवर्तन गराए र रुस विरुद्ध चाहिँ चलाए, त्यसपछि पूर्वी युक्रेनीहरू चाहिँ छुट्टिन थालेको त्यो बेला हो। क्राइमियादेखि दनेस्क, लुहान्स भन्ने छुट्टिएर, किन त्यहाँ रुसी भाषी थिए। र एउटा नबिर्सनु सन् 2014मा जब त्यो सत्ता परिवर्तन गराए, भिक्टोरिया नुल्यान्डहरू त बोलेकै छन्, हामीले $6 अरब खर्च गरेर युक्रेनमा प्रजातन्त्र ल्याएको, प्रजातान्त्रिक राष्ट्रपतिलाई लखेटेर प्रजातन्त्र ल्यायो भन्छन् होइन। खैर अब यो अमेरिकनहरूको भाषा बुझि नसक्नुहुन्छ है। त त्यहाँ चाहिँ नि के भएको छ भनेदेखि त्यो जुन सत्तामा आए यो पश्चिमा युक्रेनका चाहिँ नि ब्यान्डरोफ्सी भन्छन्, त्यो बान्डेरा भन्ने मान्छे चाहिँ दोस्रो विश्वयुद्धमा हिटलरको चाहिँ नि अनुयायी थियो त्यो। त्यसैले यो रसियनहरू के भन्छ, यिनीहरू आउने बित्तिकै के गर्यो भने पहिलो काम यिनले के गर्यो भने यो रुसी भाषालाई ब्यान गरे। विचार गर्नुहोस् न, अहिले झन्डै झन्डै 70% चाहिँ नि युक्रेन चाहिँ रसियन रुसी भाषी हुन् क्या, रुसी भाषा बोल्छन्। युक्रेनी भाषा त त्यो मैले भने त्यो पश्चिमतिर लुवतिर मात्रै बोल्छन्। त्यो ब्यान गर्ने बित्तिकै भयो मान्छेलाई कस्तो फिलिङ हुन्छ भन्नुहोस् न। त्यो विद्रोह त्यहीँबाट सुरु भयो है। त्यसपछि जबरजस्ती अब युक्रेन रसियन चाहिँ नि त्यहाँ के पनि राख्न नपाउने, के गर्नु पाउने, र चर्चलाई पनि प्रतिबन्ध गर्न यसले जेलेन्स्कीले रसियन चर्चलाई, क्रिस्चियन चर्चलाई प्रतिबन्ध गर्न चाहिँ नि उनीहरूले कानुन बनाएको छन्। त्यो सबले गर्दाखेरि चाहिँ पूर्वी युक्रेनमा चाहिँ विद्रोह आएको कारण त्यो हो। त्यसमा पुटिनले चाहिँ नि सिम्पल यो त मतलब मिल्दैन यो त, किनभने हामीले त हाम्रो जातको हाम्रो भाषाको मान्छेलाई हेरेनौँ भने भोलि हामीलाई कसले के हेर्छ र भनेर अनि त्यो एक्सन त्यो बेला भयो
भनेको सीमा छुट्टिए पनि आफ्नो सभ्यता, संस्कृति र भाषाप्रति उनको संरक्षण गर्नुपर्छ भन्ने दायित्वका कारणले गर्दा यो भइरहेको भन्ने तपाईँको निष्कर्ष हो?
पुरै। यो भयो, कुरै छैन। अनि दोस्रो त्यसमा म थपौँ तपाईँको त्यही प्रश्नको उत्तरमा के हो भने यो युद्धविराम जुन भनिन्छ या यो भन्छ अमेरिकनहरूले, अब युद्धविराम युद्धविराम भने पुटिनले धोका भएको मैले अघि पनि भने नि, उसलाई युद्धविराम गरेको के हो भने खालि चाहिँ नि युक्रेनमा माथि पछि अझ थप हतियार पठाउनलाई मात्र रहेछ भनेपछि पुटिनले त युरोपियनहरूलाई त विश्वासै गर्दैन, पश्चिमी युरोपियनलाई है। अमेरिकनलाई अहिले उसले सफल के भएछ भने अलास्काको कुरो गर्दा उसले ट्रम्पलाई चाहिँ नि उसले कन्भिन्स गर्न सकेछ कि युद्धविराम होइन, युद्ध अन्त कुरा गरौँ। किन युद्धविराम गरेर के गर्ने, फेरि भोलि 2 वर्षपछि फेरि युद्ध सुरु गर्नुपर्छ भने कुनै अर्थै छैन नि। पश्चिमाहरूले फेरि त्यहाँ हतियार दिएर
अब यो युद्धविराम होइन, युद्ध अन्त्यको बाटो हुनुपर्छ भनेर त्यो चार बुँदेमा, चारवटा बुँदामा ट्रम्पलाई कन्भिन्स गराएको भन्ने जो सञ्चार माध्यममा आइरहन्छन् नि, यसलाई समग्रतामा हेर्दा अब युक्रेन रुस युद्ध अन्त्यको बाटो के हो? यो कसरी सम्भव छ? कहाँ गएर सम्भव हुन्छ?
अब गएर त यो अब त के भने लडाइँ नभए एक किसिमले वार्ताबाटै हुन्थ्यो, मिन्स्क एग्रिमेन्ट, इस्तानबुल एग्रिमेन्ट, अब दुइटैलाई एउटा मैले भनिहालेँ एन्जेला मर्केल फ्रान्समा होलान्डहरूले चाहिँ नि खतम पारिदिए। पछि त्यो सन् 2022मा जब त्यो युक्रेनको युद्ध नै सुरु भयो त्यसमा इस्तानबुल एग्रिमेन्ट भन्ने भएको थियो, त्यो गएर नोभेम्बरमा हो क्या र बोरिस जोन्सनले गएर नगर भनेर फेरि युक्रेनलाई हामी तिमी पछाडि छौँ नि, रुससित एग्रिमेन्टै नगर भनेर गऱ्यो। त्यसपछि रुस चाहिँ त ल हुन्छ त्यसो भने त अब युद्धमै छेनोफानो हुन्छ भनेर अनि युद्धबाट गएको छ। यहाँ फेरि एउटा बुझ्नुपर्ने के त्यो अमेरिकी र पश्चिमाहरूको गलत बुझाइ बारे रसियनको विचार गर्ने तरिका फरक छ, अमेरिकनको तरिका फरक छ। अब अमेरिकनको तरिका देखिहाल्नु भयो, भियतनाममा गयो, भियतनाममा युद्ध गऱ्यो, यो गऱ्यो, आखिर निक्लेर जानु पऱ्यो। अफगानिस्तानमा त्यत्रो गयो, निक्लिनु पऱ्यो।
अवस्था त्यही हो।
इरानमा त्यसरी इराकमा गयो, एकदम इरान कब्जा 40 दिनमै सबै इराक कब्जा गर्यो भने आखिर भयो के त? त्यहाँ त अमेरिका विरोधी चाहिँ त सबै सियाहरू त अहिले पनि उठिरहेछन् छ नि। त यहाँ रसियनहरूको चाहिँ के छ भनेदेखि उनी जमिन कब्जा गर्ने उनको नीति हुँदैन क्या। किन पुटिनले धेरैचोटि भनिसक्यो, उनी त 4-4 घन्टा चाहिँ नि प्रेस वक्तव्य दिन्छ नि, त्यहाँ प्रेस कन्फरेन्स होइन हरेक वर्ष होइन दिइरहेछन्, प्रष्ट बनाइसकेका छन्। एउटा हँसिलो कुरा उनले के गरे एकता भनेदेखि चाहिँ नि यो जमिन भन्दाखेरि उसले हामीलाई जमिन किन चाहियो, हामीसित यति थुप्रो जमिन छ कि के गरौँ भन्ने हामीलाई यहाँ समस्या छ है, त्यसैले हामीलाई जमिन होइन भन्छ उसले क्या। उसको दुईवटा उद्देश्य युक्रेनमा प्रष्ट उसले सुरुदेखि भनेको छ। एउटा युक्रेनमा जुन युरोपीयहरूले खडा गरेको सैन्य शक्ति थियो त्यसलाई नष्ट पार्ने, र उसले त्यही काम गरिरहेको छ, ग्राइन्डिङ डाउन भन्छ क्या। उसले नेपोलियनको विरुद्ध पनि रुसले त्यही गरे हो, हिटलरको विरुद्ध पनि त्यही गरे हो, ग्राइन्डिङ डाउन क्या, उसको सैन्य शक्तिलाई सिद्धाइदिने, यो रसियन स्ट्राटेजी हो। जमिन कब्जा गर्ने होइन, जमिन त जति पनि छ हाम्रो के चाहियो भन्ने होइन। दोस्रो चाहिँ यो ब्यान्डरा नवनात्सीहरूलाई सिद्धाउने। अब यसमा हेर्नुहोस् इन्ट्रेस्टिङ के भइरहेको छ भने अब पोल्यान्ड पनि एकदम चाहिँ नेटोको सशक्त सदस्य रुस विरुद्ध भन्ने छ होइन, तर अहिले पोल्यान्डलाई समस्या के आइरहेछ भनेदेखि युक्रेनको चाहिँ नि त्यो नवनाजीहरूले चाहिँ नि गरेकोमा पोल्यान्डभित्रै अहिले ठुलो विरोध भइरहेछ। हिजो भर्खर पनि एउटा अखबार त्यो आएको थियो, पोल्यान्डको नयाँ राष्ट्रपतिले ती सब युक्रेनियनहरूलाई अब यहाँ पोल्यान्डबाट खेद्नुपर्छ भनेर त आइसक्यो है। किन पोल्यान्डलाई हिटलर र यो युक्रेनी नाजीहरूले धेरै पोलिसहरूलाई मारेको छ युक्रेन, पश्चिमी युक्रेनमा र पोल्यान्डभित्रै पनि होइन, धेरैलाई मारेको छ। यो पोलिसहरूले सम्झिरहेछन् क्या। त्यसैले गर्दाखेरि यो फाटो जुन अहिले युरोपभित्र पनि र युरोप अमेरिका बिचको फाटो जुन छ नि त्यसलाई बुझ्न यो पृष्ठभूमि जानुपर्छ। अब पुटिनले चाहिँ त्यो जमिन कब्जा गर्न होइन, यो दुईवटा उद्देश्य, युक्रेनको आर्मीलाई नष्ट पारिदिन र ताकि युक्रेन चाहिँ कुनै पनि बेला नेटो भन्ने संरचनामा जानै नसकोस्
हो। अब यसलाई नेटोसँग जोडेर हेरौँ न।
र ब्यान्डेरोफ्सी चाहिँ नियो नाजीहरूलाई चाहिँ खतम पार्ने, उसको दुईवटा हो यो।
यो अलास्का भेटवार्ताबाट नाटो देशहरूले निकालेको निष्कर्ष अथवा सन्देश के हो?
नेटोहरू त टोटल कन्फ्युजनमा छन् बिचराहरू, अमेरिका बिना बाँच्नै सक्दैनन् नेटो भन्ने चिज।
वेट एन्ड सी हो
वेट एन्ड सी होइन, आत्या छन् अहिले होल दलबलसहित चाहिँ जिलेन्स्कीको पछि लागेर जाँदैछ नि वासिङटन आज होइन ट्रम्पलाई भेट्न।
ट्रम्पलाई भेट्न।
अब त्यहाँ के हुन्छ हेर्दै जाउँ, यो अलास्काभन्दा कम चाहिँ हुनेवाला छैन। किन ट्रम्पले र भान्सले र मार्को रुबियोले प्रष्ट भनिसके यो हाम्रो युद्ध होइन र हामी पैसा दिन तयार छैनौँ, तिमी युरोपियनहरू नै त्यसको पैसा खर्च गरेर जे जे गर्नुपर्छ गर भन्ने चाहिँ प्रष्ट मेसेज गइसकेको छ क्या।
यो नेटो त्यसो भए यो कमजोर यो परिस्थितिमा किन पुग्यो?
किनभने त्यो चाइनाभन्दा बढी एक्सप्यान्ड गर्यो। जब सोभियत सङ्घको विघटन भयो नि त त्यो बेला नै यो फेरि पुटिनलाई कोट गर्नुपर्छ, 4-4 घन्टाको अन्तर्वार्ता दिएको छ, यो 20 वर्ष 22 वर्ष भइसक्यो उसले दिए है। उसले प्रष्टै भनेको छ त्यहाँ क्या, के भनेको छ भने सोभियत सङ्घ विघटन भएपछि सोभियत सङ्घले बनाएको नेटो जस्तै पूर्वी भेगमा वार्सो प्याक्ट भन्थ्यो, त्यो वार्सो प्याक्ट पनि विघटन भयो है। र वार्सो प्याक्ट विघटन भएपछि पुटिनको भाषा है, पूर्वी युरोपको चाहिँ नि उपनिवेशीकरणको अन्त भयो, the colonization of Eastern Europe भने पोल्यान्ड, हङ्गेरी, चेकोस्लोभाकिया यी सबै चाहिँ एक किसिमले यो रोमानिया यिनीहरू बल्गारिया सबै स्वतन्त्र भए है। तर उसले के भन्छ भने पश्चिम युरोपको जापानको र चाहिँ नि दक्षिण कोरियाको होइन अक्युपेसन चाहिँ अहिले पनि छ, अमेरिकाले अक्युपाई गरे अहिले पनि छ है। र यिनीहरू चाहिँ नि अमेरिकाको भ्यासल स्टेट भन्ने गरेको छ, यिनीहरूको चाहिँ अमेरिका अन्तर्गतका चाहिँ नि नोकर राष्ट्रहरू हुन् है, जबकि पूर्वी युरोप त स्वतन्त्र भयो। अब यहाँ समस्या के आयो भने पूर्वी युरोप त्यसपछि नेटो बढेर जाँदाखेरि उसले भने ल खबरदार म एक्सन लिन्छु भनेर, यो उदाहरण हो, जर्जियामा पनि त्यस्तै एक्सन लिएको हो उसले होइन। चेचिनिया त सिधाइदिइहाल्यो, उसको आफ्नै थियो त्यहाँभित्र, तर जर्जिया पनि त त्यहाँबाट एक भाग जर्जिया त अहिले रुससित छ नि त। र त्यस्तै युक्रेन पनि तिमी नेटोमा जान्छौ भने हाम्रो विरुद्ध गएको हो त्यो, तिमीले चाहिँ नि त्यसो भए त्यसको चाहिँ नि पापको फल त भोग्नुपर्छ भनेर उसले अहिले गरेको छ। अहिले उसको चाहिँ नि त्यहाँ जमिन लिने कारण छैन क्या रुसको। अब यो अलास्काको कुरामा पनि जोडिन्छ, किनभने एकचोटि पुटिनलाई कुन चाहिँ अमेरिकी पत्रकारले सोधेको थियो, अनि तिमीले चाहिँ त्यसरी चाहिँ जारले चाहिँ बेचेको, अब अलास्का चाहिँ तिमीले फेरि रुसको लागि भनेर लिन चाहन्छौ भन्दाखेरि पुटिनले हाँसेर के भन्यो थाहा छ? उसले भने हेर, अलास्का जस्तो ठन्डा भूमि त त्यो त एकदम आर्टिकनिर भएको त एकदम ठन्डा, त्यो 8 महिना त हिउँमै हिउँमा पर्छ त्यो ठाउँ होइन। त्यस्तो ठाउँ, त्यस्तो ठन्डा ठाउँ त हामी कहाँ त साइबेरियामा जति पनि छ, हामीलाई त्यस्तो त्यो ठन्डा ठाउँ लिन किन पर्यो होइन? तिमीहरूले हामीलाई फ्लोरिडा दिन्छौ भने अनि हामी कुरो गरौँला भनेर उसले हाँसी हाँसी भनिरहेको छ क्या।
ठिक छ। अब यो नाटोको विषयमा जाँदा नाटो यदि कमजोर हुने हो भने युरोपेली जुन भूराजनीतिक संवेदनशीलता छ नि, त्यसको अब नक्सा नै परिवर्तन हुनेवाला छ। भइसकेको हो।
भइसक्यो।
त्यसो भए त अब विश्व नै नयाँ ध्रुवतर्फ ध्रुवीकृत भएको प्रशस्त सङ्केतहरू देखिए त त्यसो भए।
एकदम बहुपक्षीय ध्रुव उसमा चाहिँ बहुध्रुवीय विश्व परिवेशमा गइसक्यो त्यो है। यो अलास्का भन्ने चिज चाहिँ त्यसको एउटा चाहिँ नि प्रतीक मात्रै हो त्यो।
यसलाई चीनले कसरी हेर्छ?
होइन, चिनको म अलिकति पछाडि पनि जाउँ होइन त। जुन बेला चेचनियाको युद्ध भयो नि होइन, अनि त्यो अमेरिकनहरूले यिनीहरूले चेचनियालाई छुट्याउनलाई चाहिँ नि रुसबाट छुट्याउनलाई धेरै त्यहाँ प्रयास गरे। त्यो बेला बोरिस येल्सिनलाई झस्याङ्ग भयो कि यो अमेरिका भन्ने चिज त हाम्रो मित्र होइन रहेछ भने उसको शासनको अन्त उसले छोड्ने 6 महिना अगाडि ऊ चिन गएको छ बोरिस येल्सिन। जब बिल क्लिन्टनले चाहिँ अलिकति कडा शब्दमा के के भने चेचनियामा तिमीले नराम्रो काम के के गरेको छौ भन्ने बित्तिकै बोरिस येल्सिन झसङ्ग भएर ऊ चिन गएको छ र चिनको प्रधानमन्त्री लिपङले उसलाई हात समातेर आएछ। बोरिस येल्सिन निमोनियाबाट निको भएर भर्खर भर्खर हस्पिटलबाट निस्किया मान्छे चिन गएको छ, चिनले हामीलाई चेचनियामा समर्थन गर भनेर है। यो 1999 होइन डिसेम्बरतिरको कुरा हो, नोभेम्बरतिरको कुरा हो होइन, नोभेम्बर डिसेम्बरमा होइन। त्यसपछि एक महिनामा त उसले छोडी पनि हाल्यो होइन बोरिस। त चिनले पुरै समर्थन गर्यो क्या रुसलाई। यो अमेरिका पश्चिम युरोपले चेचनिया चाहिँ नि छुट्याउने प्रयासमा चिन चाहिँ रुसको साथमा छ भनेर यो चिन अहिलेदेखि अहिले मात्रै रुससित मिले होइन क्या, त्यो बेलाको इतिहास छ क्या। यो मैले अलि पछाडि फर्केर तपाईँलाई भन्न खोजेँ, यो पुरानो इतिहास हेर्न जरुरी छ क्या। लिपङ भन्ने चाहिँ चिनको चाहिँ नि प्रधानमन्त्री एकदम पावरफुल प्रधानमन्त्री थिए, उनले रुसमा पढाए हुन् है। उनी म जस्तै हाइड्रो पावर इन्जिनियर हुन् र म जस्तो हाइड्रो पावर इन्जिनियर मात्र होइन, मैले रुसमा जुन इन्स्टिट्युट मस्को एनर्जी इन्स्टिट्युट र त्यसको जुन डिपार्टमेन्ट होइन हाइड्रो पावर डिपार्टमेन्ट, उनी पनि ती पढाए हुन् क्या। मभन्दा 25 वर्ष अगाडि झारेको कुरो हो है, तर एउटै डिपार्टमेन्ट हामी पढाए हौँ क्या त्यो होइन। त्यो मान्छे त्यहाँको गुरुहरू भन्थे, राम्रो विद्यार्थी थियो भन्थे त्यो रुसको चिनको प्रधानमन्त्री लिपङ होइन। तर लिपङले बोरिस येल्सिनलाई त्यो बेला आश्वासनै दिएको छ, आइसक्यो त्यसको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ होइन। त अहिले आएर चाहिँ के भयो भनेदेखि चाहिँ नि यो बहुध्रुवीय विश्वमा त गइसक्यो, मल्टिपोलर वर्ल्डमा है। अब यसमा अप्ठ्यारो के छ भनेदेखि यो अलास्काले चाहिँ, अलास्का चाहिँ अब के एग्रिमेन्ट भयो के भएन त्यो त भोलिका दिनमा चाहिँ हुन्छ, तर कुरा एकअर्काको चाहिँ नि राम्रो साटासाट चाहिँ भयो त्यहाँ। हाम्रो विचार यो भने यो हाम्रो ट्रम्पले मेरो विचार यो भने दुइटैले एकअर्का के विचार भनेर अब मिनिमम के गर्न सकिन्छ अगाडि हेर्दै जाउँ भनेर त्यति एग्रिमेन्ट भयो। यो सबभन्दा ठुलो कुरो यो हो क्या।
अब त्यहाँ सिज फायर हुन्छ भने अब सिज फायर त पुटिनले मान्दै मान्दैन नि, के खान सिज फायर गर्ने? भोलि 2 वर्षपछि सिज फायरको 2 वर्षपछि फेरि मलाई चाहिँ एट्याक गर्नलाई म अहिले मान्छु, म त अहिले त युद्धमा त म युद्ध जितिरहेको छु, म किन छोड्छु भन्ने त उसको भनाइ हो नि त त्यहाँ। किनभने युद्धमा त अब न अमेरिकन न बेलायती कोही पनि जान सक्दैन। भलै हालसालै चाहिँ रसियनहरूले त्यो खेर्सन भन्ने ठाउँमा बेलायती जर्नेलहरूलाई कब्जा गरेको छ है त्यहाँ। बेलायती जर्नेल किन युक्रेनसित भएको जुन यो उच्च स्तरका हतियार छन् नि त्यो युक्रेनले चलाउन सक्दैन। के त्यो सेटेलाइट चाहिन्छ, के चाहिन्छ, प्रोग्रामिङ चाहिन्छ, त्यो अमेरिकन, स्विडिस, फ्रेन्चहरूले नै चलाएर बस्दा रहेछन्। त्यो रुसलाई थाहा थियो भने यो रुस युक्रेन युद्ध नै होइन, यो रुस नेटो युद्ध हो होइन, जुन चाहिँ नि युक्रेन चाहिँ प्यादा भयो भन्ने है। त्यहाँ अस्ति एट्याक गरेर खेर्सनमा चाहिँ उसले यो चाहिँ नि अमेरिकाको के अरे बेलायतको दुईवटा जर्नेल, कर्नेल र जर्नेललाई समात्यो तिनै है। र एउटा चाहिँ MI6 भन्छ नि, यो बेलायतको चाहिँ CIA जस्तो हो क्या होइन, खुफिया एजेन्सी, त्यसको एकजनालाई त्यो तिनवटालाई समातेको छ। बेलायतीहरू अहिले आछु आछुमा छन् त्यहाँ। पहिले त तिनी टुरिस्ट मात्रै थिए भने अब युद्धको फ्रन्टलाइनमा कोही टुरिस्ट भएर जान्छ, त्यो पनि जर्नेल जस्तो मान्छे, पहिलो प्रश्न त्यहाँ आयो। अनि त्यसपछि चाहिँ रसियाले भने यो त युद्ध कैदी होइन यिनीहरू होइन, किन युद्ध कैदी भने जेनेभा कन्भेन्सन लाग्छ, यी त मर्सिनरी हुन्, यी भाडाका सेना हुन्, हामीले यिनलाई चाहिँ त्यो युद्धको ऊ चाहिँ दिन सक्दैनौँ हामी भनेर सिधै भनिदिइसक्यो। अहिले बेलायतीहरू त अप्ठ्यारोमा छन् अहिले के, त्यो भित्री अहिले त्यो आइरहेको छ, त्यो बाहिर पनि आइसक्यो यस्ता कुराहरू। त यसले के देखायो भनेदेखि चाहिँ नि यो अलास्काले चाहिँ नि के देखायो भने प्रष्ट यो नेटो भन्ने चिज चाहिँ नि अब सिद्धियो। जुन पुटिनले भनेको वार्सो प्याक्ट सिद्धिएपछि यसलाई पनि डिसब्यान्ड गरिदिएको हुन्थ्यो, तर यसलाई नगरिकन अमेरिकाले र पश्चिम युरोप जुन बढाउन थाले नेटो होइन। तपाईँलाई थाहा छ अफगानिस्तानको युद्धमा चाहिँ को को आएको थियो? अमेरिका मात्रै आयो र नेटो आएको छ, नेटोको सेना भनेर अमेरिकाले आएको छ। र धेरैले त्यहाँ अलि खिल्ली गरेर भन्छन् क्या होइन, नेटो भने के? नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन, उत्तर एटलान्टिक होइन ट्रिटी होइन, उत्तर एटलान्टिक। अफगानिस्तान उत्तर एटलान्टिकबाट कति टाढा छ एकचोटि विचार गर्नुहोस् त, हास्यास्पद होइन त। नेटो के खान अफगानिस्तानमा गएको? भन्नुको मतलब यो एउटा चाहिँ नि के भने यो एउटा चाहिँ आफ्नो वर्चस्व, सैनिक वर्चस्व अगाडि बढाउनलाई राखेको एउटा संयन्त्र रहेछ। अब त्यो संयन्त्र न अमेरिकाले पालेर राख्न सक्छ अब, किन अमेरिकाको यसमा हामी पछि पनि कुरा गरौँला, अमेरिकाको त्यो म अघि भन्यौँ नि त्यत्रो ऋणको भार छ, उसले थेग्न नसक्ने। त्यसैले अहिले युरोपले तिम्रो बजेट, सैन्य बजेट बढाऊ, हाम्रो हतियार तिमीले युक्रेनलाई दिन्छौ भने हामी हतियार तिमीलाई बेच्छौँ, तिमी युक्रेनलाई देऊ भनिरहेछ नि होइन। भन्नुको मतलब यो नेटो भन्ने चिज चाहिँ नि यसले प्रष्ट देखायो कि अब यसको औचित्य छैन। अमेरिका बाहिर निस्किसकेपछि झन्डै झन्डै प्र्याक्टिकली निस्किया मान्नुपर्छ यो है। र एउटा हास्यास्पद एउटा आज अर्को कुरो चाहिँ एउटा गरौँ न, यो रसियनहरूको सुन्नुपर्छ क्या टेलिभिजन यसमा चाहिँ आउँछ क्या। अब जस्तै त्यो नर्ड स्ट्रिम पाइपलाइन त अमेरिकन र स्विडिस को को मिलेर नर्वेजियन मिलेर पड्का हो, त्यो सबैलाई थाहा छ। रसियनले आफ्नो पाइपलाइन किन पड्काउँथ्यो? त्यो कुनै अर्थै नभए। यो रसियन र जर्मनको जोइन्ट ओनरसिपको पाइपलाइन हो, उताबाट ग्यास ल्याउने। जर्मनहरू चुइक्क बोल्न सकेका छैनन्, किनभने उनीहरू चाहिँ अमेरिकन रसियनको भाषामा भने भासल स्टेट है, नोकर राज्य हुन् अमेरिकाका भन्ने चाहिँ त्यो कडा शब्द हो, तर अब रुसीहरू त्यही प्रयोग गर्छन् होइन। अब पछि होइन यो होइन यो होइन यो होइन भने पहिले रसियनले गर्यो भने अब त्यो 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 भाष्य नै काम लागेन, किनभने रसियनले आफ्नो किन पड्काउँथ्यो, कुनै तुक नै नभए चिज है। पछि होइन युक्रेनियनहरूले पड्काएको रहेछ भनेर त्यो भाष्य निर्माण गर्यो, जुन सेमोर हर्स जस्ता चाहिँ नि पत्रकारहरूले त नाङ्गो पारिदिइसके अमेरिकनले कसरी कसरी गरे, अमेरिकन सिलहरूले गरे भन्ने यो नेटोको चाहिँ त्यो एक्सर्साइज भएको बेलामा गरा यो आइसक्यो बाहिर क्या। तर युक्रेनियनहरूले गरे भन्नेमा आयो क्या। युक्रेनियनहरू आए अरे त्यहाँ पोल्यान्डमा अरे, अनि उनीहरूले चाहिँ त्यहाँ के याट हायर गरे अरे भने अब त्यहाँ धेरै कुरा आइसक्यो। त्यो याटले त्यो पड्काउनु पर्ने चाहिँ जुन चाहिँ डाइनामाइटहरू हुन्छ त्यसको वजन यति धेरै हुन्छ कि त्यो याटले बोक्नै सक्दैन भन्ने त्यस्ता कुरो पनि आइसक्यो क्या। यो होइन त्यो के भने ढाँटेको कुरो काटेर मिल्दैन भन्ने नेपाली उखान छ नि, हो त्यस्तै हो क्या। अब यहाँ के आयो रसियनहरूको फेरि त्यसमा छ, मजा आएछ, सुन्नुपर्छ क्या है। अब यदि युक्रेन, अब युक्रेन त नेटोको सदस्य होइन भने नेटो त्यहाँ पुरै पस्या छ होइन, तर सदस्य त होइन फर्मली। अब नेटोको एग्रिमेन्टमा के छ भने आर्टिकल 5 भन्छ, त्यो पाँचौँ बुँदा छ, त्यसमा के छ भने एउटा कुनै नेटोको राष्ट्रलाई बाहिरको कसैले अट्याक गर्यो भने सबै नेटो राष्ट्रले मिलेर त्यसलाई सिद्धाउने भन्ने छ होइन। अब रसियनहरू भन्छन् युक्रेनले जर्मनको चाहिँ सम्पत्ति नष्ट गर्यो, त्यो युद्ध अपराधै हो, किनभने त्यत्रो पाइपलाइन पड्काइदिनु भने त त्यो युद्ध अपराध हो। भनेपछि नेटोवालाहरूले त्यो आर्टिकल 5 प्रयोग गरेर युक्रेनलाई किन नसिद्धाएको भनेर रसियनहरू खिल्ली उडाएर बसिरहेछन् अहिले क्या।
भन्नुको मतलब त्यो युक्रेनले गर्दाखेरि चाहिँ नि प्रश्न के देखियो भने यो नेटो भन्ने चाहिँ नि संरचना चाहिँ नि बियोन्ड the point America जान सक्दैन है। र युरोपेलीहरूले चाहिँ नि त्यो धानेर उनीहरूको सैन्य शक्तिले धान्दैन, किनभने युरोपमा सबभन्दा ठुलो नेटोभित्रको सबभन्दा ठुलो सैन्य शक्ति भने टर्की। हेर्नुहोस् है, बेलायत सेना, बेलायतको त अहिले सेना नै कति 60-70 हजार, त्यहाँ गोर्खालीहरूलाई पनि झारेर 2000 हो कि कतिमा झारेको छ नि अहिले, होइन? छैन त्यहाँ है। युद्धपोत पनि उसको एउटा युद्धपोत अस्ति त्यो हुतीको विरुद्ध भनेर अमेरिकनले पठाएपछि बेलायतीले युद्धपोत पठायो, हुतीले त्यहाँ ठेलिदिएपछि त्यसलाई मर्मत गरेर बेलायत लगाएको छ, फर्केर आउन सकेको छैन, छैन क्या त्यो शक्ति। फ्रान्स अब पहिलो सबभन्दा ठुलो सैन्य शक्ति भएको टर्की, त्यसपछि पोल्यान्ड रहेछ। बेलायत फ्रान्स त कता कता तल, जर्मनी पनि केही रहन्छ। त्यसैले भोलि त्यो लडाइँ गर्नु पऱ्यो भने यो युरोपेलीहरूले चाहिँ नि सक्दैनन् लडाइँ गर्न। अझ जोक कति छ भनेदेखि चाहिँ त्यहाँ युरोपभित्रै छ यो जोक होइन। यो युरोपेलीहरूले लडाइँ गर्नु पऱ्यो भनेदेखि चाहिँ किन सक्दैनन् रे भनेदेखि उनीहरूको त पहिले उनी त्यस्तो छ। दोस्रो कुरो के छ भने शनिबार आइतबार चाहिँ उनका सबै सेनाहरू चाहिँ घर जान्छन् अरे कि। त्यो मैले जिस्काएको कि तिमीहरू त सैन्य शक्ति नै होइन भने जस्तो। अमेरिका नै थियो, हजारौँ हजार, 50, 60, 70 हजार कति सैनिक त जर्मनीमा छ, अमेरिकाको, फ्रान्समा छ, सबै ठाउँमा छ नि त होइन। त अमेरिकाले अहिले हाजी पुटिनले के अरे ट्रम्पले भनिसक्यो म सैनिक चाहिँ नि युरोपबाट झिकिदिन्छु भनेर त भनि पनि सक्यो उसले, थाम्नै नसक्ने भइसक्यो ऋणको बोझले होइन। त्यसले गर्दाखेरि नेटो पनि अब यो जाने तर्खरमा छ होइन। त त्यसले गर्दाखेरि यहाँ अहिले अलास्काले के देखायो भनेदेखि चाहिँ नि एउटा यिनीहरूको मुखमा चिसो पानी एकचोटि चाहिँ छम्केर छ्यापिदिएर ल होसमा आऊ, कहाँ छौ तिमीहरू भनेर देखायो।
छ्यापिदियो।
यो
अलास्का भेटवार्ताले विश्व राजनीतिलाई नै नयाँ चिरातर्फ, नयाँ एरातर्फ लैजाने सङ्केत गरेको तपाईँले उल्लेख गर्दै हुनुहुन्थ्यो। अब संसारका शक्तिशाली देशहरूको कुरा यसमा जोडिएर आउँछ, त्यसका नेताहरूको कुरा यसमा जोडिएर आउँछ। यो अमेरिकी ट्यारिफले रुसी राष्ट्रपति, भारतीय प्रधानमन्त्री र चिनिया राष्ट्रपति एकै ठाउँमा उभिने सम्भावनाका प्रक्षेपण भएका थिए। अहिले ट्रम्प र पुटिन भेटवार्ता गरिसके पछाडि फेरि यता सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी एक ठाउँमा उभिने अड्कलबाजी भइरहेको छ भने यो शक्ति केन्द्र र शक्ति राष्ट्रहरूका यी होडबाजीहरू, शक्ति समीकरणहरू कसरी हेर्नुहुन्छ?
यो त अब चीन त आफ्नै हिसाबले चाहिँ नि आर्थिक महाशक्ति भइसकेको थियो होइन। अब त्यसमा दुईवटा कुरा भयो, एउटा त भारत पनि भनौँ न एक किसिमले अलमलै अलमल भारतको भित्र हुँदाहुँदै पनि ऊ त झन्डै झन्डै अहिले के तेस्रो ठुलो अर्थतन्त्र भइसक्यो। यो पर्चेसिङ पावर प्यारिटीमा हेर्नुपर्छ क्या, त्यो डलरमा हेरेर हुँदैन होइन। यो पर्चेसिङ पावर प्यारिटी भनेको कस्तो हो भनेदेखि चाहिँ नि तपाईँको एक्चुअली $1ले कति काम गर्न सक्नुहुन्छ त्यहाँ होइन। तपाईँलाई अहिले $1 भयो भनेदेखि चाहिँ तपाईँ मजासँग चाहिँ नि मुगलिङमा भात खान सक्नुहुन्छ होइन। होइन 140 रुपियाँ, 50 रुपियाँ, 150 तिर्यो भने त मजासँग खान पुगिन्छ त्यहाँ होइन। तपाईँलाई अमेरिकामा $1मा चाहिँ नि एउटा ह्यामबर्गर पनि पाउनुहुन्न, $12 चाहिन्छ तपाईँलाई होइन। भने चाहिँ त्यही $1 नै यहाँ कति तपाईँलाई सामान आउँछ के त त्यो पर्चेसिङ पावर गर्दाखेरि त एक नम्बरमा त अझै पनि होइन चिन माथि गइसक्यो अहिले अमेरिकाभन्दा, अमेरिका 2 नम्बरमा छ र भारत 3 नम्बरमा। त्यसपछि आएर चाहिँ नि झन्डै झन्डै चाहिँ नि जापान र चाहिँ नि जापान छ, त्यसपछि रुस छ र रुस चाहिँ अहिले बेलायतभन्दा माथि गइसक्यो है। त यो विश्व अर्थतन्त्र वास्तवमा चाहिँ नि यो शक्ति राष्ट्रहरू भारत, रुस, चीन भने त सलिड भएर देखिहाल्यो होइन। अब यहाँ कुरो के आयो भनेदेखि चाहिँ नि कता कता अमेरिकाभित्र चाहिँ नि हाम्रो ट्रम्पको अलिकति बौलटी नीति चाहिँ यहाँ छ क्या, एकदम मेक अमेरिका ग्रेट अगेन, अमेरिकालाई फेरि ठुलो बनाऊ भन्ने उसको जुन नीति छ। ए बाबा, पुटिनले मेक रसिया ग्रेट भन्दैछ, चाइनाको जी जिनपिङले मेक चाइना ग्रेट भन्छ, मोदीले make in India, make India great, अब सबैको आफ्नो आफ्नो भयो नि त। त यसमा उही नेटोको चाहिँ नि नेटो पनि पाखा लाग्नु र चाहिँ नि पश्चिमा वर्चस्व, विशेष गरी युरोपेली वर्चस्व जुन 500 वर्षदेखि चाहिँ अगाडिदेखि चलाएको थियो र उपनिवेश पनि सबै युरोपी थिए नि त, बेलायतको उपनिवेश, फ्रान्सको उपनिवेश, यस्ता उस्ता जुन थिए त्यो सबै चाहिँ अब अन्ततिर गयो क्या। र युरोपेलीहरूले निर्माण गरेको भाष्य नै चाहिँ नि विश्व भाष्य हो भन्ने चाहिँ नि जुन थियो त्यो पनि गयो है। अब अहिले के देखियो भने ट्रम्पले चाहिँ आत्तिएर अब चाहिँ ट्यारिफ लगाउँछु भने, अब ट्रम्पको यहाँ या ट्रम्पको एडभाइजरको यहाँ बेकुफी के हो भनेदेखि चाहिँ नि पहिलो कुरो त उसको राम्रो कुरो के हो भने अमेरिकाले नै आफै अब उत्पादन गर्न सक्नुपर्छ, किन अमेरिकी उत्पादन चाहिँ 90को दशक यो बिल क्लिन्टन जर्ज बुसको टाइमदेखि नै त्यसले चाहिँ सबै आफ्नो उत्पादन शक्ति, म्यानुफ्याक्चरिङ केपेबिलिटी, उद्योग धन्दा चाहिँ नि चिन, भियतनाम, मलेसिया कता कता पठाए है।
डिक्लाइनिङ छ,
अमेरिकाले के पनि उत्पादन गर्दैन क्या, उनीहरू त खालि ब्याङ्क कन्ट्रोल गरेर पैसा कन्ट्रोल गरेर पुग्छ भने अब त्यसले पुगेन होइन। यहाँ समस्या त्यहाँ आयो क्या। अब त्यो ठिक पार्न अमेरिकाभित्रै उत्पादन गर्ने भन्यो, तर एकचोटि उत्पादन बाहिर गइसकेपछि त्यो उत्पादन कल्चर आउनलाई चाहिँ गाह्रो हुन्छ। कृषि पेसामा जस्तै यहाँ अहिले काठमाडौँ उपत्यकामा हाम्रो जुन परम्परागत कृषकहरू जुन थिए, ज्यापुहरू, यिनीहरू अहिले तिनका नातिहरू नातिनाहरू IT चलाएर बस्छन्, बुटिक चलाएर बस्छन्, सबै छ, काउली उमारेर कोही पनि बस्दैन।
सोरुम चलाएर बस्छन्।
तर अहिले उनलाई काउली उमार भन्यो भने उनको बाजेले काउली उमार्न जान्दथ्यो, धनियाँ उमार्न कुन बेला पर्छ, भटमास कसरी लगाउनु पर्छ, मकै कसरी लगाउनु पर्छ, सबै थाहा थियो उनलाई है। अहिले ती नाति नातिनालाई चाहिँ नि त्यो गमलामा एउटा चाहिँ नि फुल उमार भन्यो भने गाह्रो पर्छ तिनीहरूलाई होइन। भने एग्रिकल्चर अब हरूमा लागे, IT साइटीमा राम्रो काम गरिरहेछन् अहिले होइन यिनीहरू, त्यो तेस्रो पुस्ताको। तर कृषिमा, एग्रिकल्चरमा, एग्रिकल्चरको कल्चर संस्कृति हराएपछि त्यो तुरुन्तै आउँदैन कि एक पुस्ता, दुई पुस्ता, तिन पुस्ता लाग्न सक्छ त्यो आउनलाई है। त अमेरिकामा उद्योग गइसकेपछि बाहिर अमेरिकाभित्र उद्योग आउनलाई पहिले त त्यहाँको लेबर कस्टले नै दिँदैन, त्यहाँको श्रमको चाहिँ नि कस्ट एकदम हाई छ है। त्यसपछि त्यो जुन अरू त्यो इकोलोजी भन्छ क्या, औद्योगिक इकोलोजी, त्यहाँ त दसौँ कुरा मिल्याउनुपर्छ नि। अहिले चिन र भारतको कम्पिटिसनमा भारत चिनसित गर्न नसकेका कारण किन आइफोनकै कुरामा आयो कि त्यो एप्पल सेप्पलको इन्डियामा म्यानुफ्याक्चर गर्ने भन्ठाने चिन अब ट्रम्पले ट्यारिफ चाइनालाई लगाएपछि यी आइफोन कम्पनीहरूले के पत्ता लगायो भने भारतमा त त्यो इकोलोजी नै रहन्छ हो। त्यहाँ भारतमा सस्तो लेबर छ, पढेलेखा इन्डियनहरू थुप्रो छन् होइन, त्यो इन्जिनियरहरू थुप्रो छन्, तर त्यो जुन फोन बनाउन या कुनै त्यस्तो सामान कम्प्युटर उत्पादन गर्नलाई त्यो 10 थरी कुराहरू चाहिँ त्यो इकोलोजी मिल्या हुनु पर्दो रहेछ क्या होइन। त्यो सफ्टवेयर मात्रै होइन, हार्डवेयरको पनि मिल्या हुनुपर्छ। त्यो यो के स्क्रिन कसले बनाउने, हार्ड ड्राइभ कसैले बनाउने, त्यहाँको इलेक्ट्रोनिक कसले बनाउने, प्लास्टिकको केसिङ कसले बनाउने, त्यो सबै इकोलोजी मिलाउनु पर्दो रहेछ। त्यो चिनमा मात्रै सम्भव छ अहिले क्या। त त्यसले गर्दाखेरि यहाँ के हो भने ट्रम्पले जुन ट्यारिफ लगाएर म चाहिँ नि गर्छु भने उसको एउटा मान्यता के हो भने अमेरिकाको बजार यति ठुलो छ, तिमीहरूलाई अमेरिकाको बजारबाट तिमीहरूलाई बाइकाट गरिदियो भने त तिमीहरूको अर्थतन्त्र थला पर्छ भन्ने त्यो बेकारको रहेछ आखिर कुरो। अमेरिकाको बजार ठुलो हो, सबभन्दा अप्ठ्यारो भारतलाई परेको छ, चिनलाई छैन। किन चिनको अमेरिकासितको व्यापार 12% मात्रै रहेछ। ल 12% गयो भनेदेखि पनि 88% उसको छँदै छैन,
भारत त यसै पनि सकसमा परिसकेको देखिन्छ।
नराम्रोसँग परिसकेको थियो। यसको मोदीको ठुलो गल्ती के छ भने मोदी 1.0, एक नम्बर मोदी, दुई नम्बर, अहिले त्यो 3 नम्बर मोदी छौँ नि, ट्रम्प 2 नम्बर हो नि अहिले त, 1 नम्बर ट्रम्प त पहिले थियो होइन। त ट्रम्प मोदी 1 नम्बर र 2 नम्बर चाहिँ एकदम ट्रम्प भक्त भएर हिँड्या हो नि, अबका बार ट्रम्प सरकार है, हाउडी मोदी हाउडी ट्रम्प नै गरे हो नि होइन। त त्यो चाहिँ नि अहिले नराम्रोसँग ब्याकफायर भयो। एक किसिमले ट्रम्पले चाहिँ मोदीलाई पिठुमा छुरा हाने चाहिँ हो होइन, यो ट्यारिफ लगाइदिएर। अब रसियाको तेल
त्यो अवस्थामा कसरी ट्रम्प पुगे खास त्यो तहको सहयोग गरेका मोदीसँग?
होइन, ट्रम्पको कस्तो हुन्छ भने उसको अमेरिकाको यो ऊ त रियल एस्टेट डिलर हो नि होइन, उसले त खालि लेनदेनको। तपाईँ अहिले त्यहीँ त्यो हाम्रा जग्गा प्लटरहरूसित गएर कुरो गर्नुहोस् न होइन, त्यहाँ तपाईँको त्यो ठ्याक्क त्यो ट्रम्पलाई बुझ्न तपाईँ कुनै पनि जग्गा प्लटरको चाहिँ नि अहिले अफिसमा गएर हेर्नुहोस् न, जग्गा बेचबिखन गर्ने दलालहरू हुन्छन् नि, ठ्याक्कै त्यो बुझ्न
त्यसो भए मोदीलाई सी जिनपिङले साथ दिने सम्भावना र एक किसिमको निकटता हुने सम्भावना कति छ त त्यसो भए
होइन। होइन, यो ब्रिक्सको सबभन्दा कमजोर पक्ष नै इन्डिया भारत थियो, किनभने ऊ ज्यादै अमेरिकासित लसिया थियो। अहिले अमेरिकाबाट लात खाएपछि चाहिँ नि अहिले ब्रिक्समा आउन बाध्य भइसक्यो है। भने ब्रिक्स भने रुस, चिन, ब्राजिल, साउथ अफ्रिका होइन। त भारत अब चाहिँ नि त्यहाँ आउन बाध्य भयो है। कता कता अमेरिकाबाट नराम्रो लात खाएर इन्डियनहरू अहिले बौलाएर बसिरहेका छन् त्यहाँ है। र चिनसित त रुससित त मिल्नै पर्यो भन्नेमा चाहिँ उनीहरू गइसक्यो अहिले। यो अमेरिकाको लागि सबैभन्दा ठुलो चाहिँ नि कूटनीतिक फेलियर यो ट्रम्पको, किनभने
मोदीको?
अमेरिकाको ट्रम्पको पनि र मोदीको पनि क्या। मोदी त अब यतापट्टि लाग्यो, तर ट्रम्पलाई त इन्डिया त गयो नि, हरायो नि। अब त इन्डिया त is lost India होइन, किन अब ऊ त अब चिनसित र रुससित चाहिँ काम गर्ने भयो। भोलि अमेरिकासित कुरा मिल्ला अलिकति, त्यो ट्यारिफ स्यारिफ हटाउला, के के गर्ला, त्यो त चल्ला होइन। तर त्यो विश्वास भन्ने त अब छैन नि होइन। मोदी त एक किसिमले जोकर देखियो नि त होइन। तर अब चाहिँ नि यो चाहिँ सबभन्दा ठुलो चाहिँ सङ्कट भने होइन, यो अमेरिकाको लागि चाहिँ यतापट्टि पनि हो। अब यसले गर्दा अगाडि कसरी जान्छ त्यो हेर्न बाँकी नै छ। तर अमेरिका ठुलो राष्ट्र हो, ऊ चाहिँ चल्छ। युरोप फस्यो, युरोप फस्यो नराम्रो।
यो अमेरिकन सुरक्षा एजेन्सी CIA र पेन्टागनले किन सशङ्कित बनेको देखिन्छ? यो पुटिनको जित भयो, ट्रम्पको हार भयो भनेर त्यहाँका कतिपय सांसदले पनि भनेका छन्। खास अमेरिकाभित्र निर्माण भएको यो अभिव्यक्ति पछाडिको कारण के हो?
यो चाहिँ अमेरिकामा ऊ भनिन्छ क्या, त्यो डिप स्टेट भनिन्छ एउटा क्या। डिप स्टेट भनेको के भने जो राष्ट्रपति आए पनि त्यहाँ भित्रका त्यो सिनियर चाहिँ नि जुन नोकरशाहहरू हुन्छन् नि होइन, सुरक्षा सल्लाहकार इत्यादि इत्यादि, त्यो एउटा सर्टेन जमात छ क्या होइन, र तिनले नै चाहिँ नीतिको चाहिँ नि नीति निर्माण गर्छन् त्यो डिप स्टेट भन्नेले। त्यो डिप स्टेटकै नीति निर्माण हो। नेटो पनि त्यसैको हो, युक्रेन युद्ध पनि प्रक्सीवार चलाउने भन्ने उसैको खेल हो होइन। अब यो ट्रम्प आएर चाहिँ त्यसमा ठुलो उथलपुथल भयो। सुरुमा ट्रम्प कता कता त्यो डिप स्टेटको, ट्रम्प पहिलो ट्रम्प चाहिँ डिप स्टेटकै भागमा थियो है। उसले ल्याएका मान्छे माइक पम्पियो भन्नुहोस्, जोन बोल्टन भन्नुहोस्, यी त सबै डिप स्टेटका मान्छे हुन् है। अहिले ट्रम्पलाई गाली गर्ने सबभन्दा बढी त तिनै भएको छन् क्या, जो ट्रम्पले नै ल्याएका पहिलो टाइममा मान्छे। तर योपालि चाहिँ ट्रम्पले तिनलाई लात हानेर बाहिर नजिक पनि आउनु दिएन, किन उसले बुझ्यो यो 4 वर्ष जुन ऊ बाइडेनको पिरियडभरि बाहिर बस्नु बाध्य भयो ट्रम्प, र चाहिँ उसमाथि चाहिँ ठुलो खेदान भयो नि, मुद्दा हाल्ने यो हाल्ने है, यो सबै गरे उसलाई सिद्धाउनलाई। तर उसले चाहिँ चुनाव जितेर आइदियो, राम्रैसँग जितेर आयो, पहिलोचोटिभन्दा राम्रो होइन। अब आइसकेपछि उसले बुझ्यो कि चाहिँ मलाई सिद्धाउन चाहिँ यही डिप स्टेटवाला यसरी लाग्दा रहेछन् भने तिनीहरूलाई अहिले नजिक पनि आउनु दिएको छैन उसले। नत्र भने माइक पम्पेयो जस्ता, जोन बोल्टन जस्ता त फेरि ट्रम्पको प्रशासनमा आउँथे नि त, उसले निकाल्यो होइन। र उसले कम्प्लिटली फरक क्यास पटेल, तुलसी गबार्ड होइन, मार्को रुबियो यस्ता यस्तालाई बाहिरबाट ल्याएको छ अहिले है। जसले गर्दाखेरि यो अहिले पेन्टागनभित्र र सिआइएभित्र जुन पुराना तत्त्वहरू थिए यो डिप स्टेटका, तिनीहरूको आत्तिको अभिव्यक्ति हो। यो ट्रम्पले हार्या होइन, डिप स्टेटले हार्या हो त्यहाँ। किन ट्रम्पले नीति परिवर्तन गरिदियो क्या अमेरिकाको। अब हामी युक्रेनमा चाहिँ यो डिप स्टेटले भने जस्तो रसियालाई सिद्धाउन, अब तपाईँलाई एउटा भनौँ न अर्को यहाँ होइन, अब कसरी यो चाहिँ नि यो युक्रेन रुस युद्धै होइन, युक्रेन नेटो युद्ध हो भन्ने कुरामा यो काया कालास भन्ने थिएन, यो एस्टोनियाको चाहिँ नि उनी प्रधानमन्त्री थिइन् र अहिले उनी युरोपियन युनियनको परराष्ट्र मन्त्री भन्नु पर्ला उनलाई होइन। उनले एउटा वक्तव्य दिएका छन्, रुसलाई त टुक्राउनै पर्छ, रुसलाई सानसानो टुक्रो पारिदियो भने झन् राम्रो हुन्छ भनेर उनले वक्तव्य दिएका छ। पाइन्छ युट्युबमा हेर्नुहोस् होइन। तपाईँ पुटिन हो भनेर त्यो सुनेपछि तपाईँले कसरी रियाक्ट गर्ने हो? मलाई टुक्रा पार ह्यान्ड्स अप भनेर भन्छ, सिद्धाउन लाग्छ ऊ जुन ऊ गरिरहेछ है। अब त्यस्तै चाहिँ नि यहाँ चाहिँ नि यो मैले एन्जेला मर्केल यिनीहरू त कुरो गरिसकेँ होइन। यो रसियालाई स्ट्राटेजिक डिफिट दिने भनेर चाहिँ त्यो भाष्य अमेरिकाका यी डिप स्टेटवालाहरूबाट पनि आएको छ, डेमोक्रेटहरूबाट पनि आएको छ, जो बाइडेनहरू यिनीहरूबाट। त्यसपछि बेलायतमा चाहिँ नि यो बोरिस जोन्सन र चाहिँ नि किर स्टार्मरहरूको आएको छ, जर्मनीमा यो मर्जको आएको छ होइन। रसियालाई चाहिँ ध्वस्त पार्ने भन्ने होइन। त यो भाष्यको विरुद्ध अहिले ट्रम्पले हेऱ्यो कि यो त कहीँ जाँदैन, किन रसिया ध्वस्त हुँदो रहेछ। अब रसियामाथि चाहिँ नि नाकाबन्दी के अरे आर्थिक नाकाबन्दी त्यो स्याङ्सन लगाउने भन्ने जुन कुरो छ नि, ट्रम्पले अहिले गएर रसियाले सिज फायर गरेन भने लगाउँछु भन्ने होइन। ट्रम्पलाई के हो, सायद पुटिनले देखायो होला है, 30,000वटा चाहिँ नाकाबन्दी स्याङ्सन छन् अहिले रुसमाथि अमेरिकाको, 30,000 केही नापेन। रुस झन् बलियो भएर गयो। उसको आर्थिक विकास बेलायत जर्मनीभन्दा 3 गुणा बढी अहिले चर्को छ, उसको माथि छ होइन। त आर्थिक नाकाबन्दी अमेरिकाकोले त रुसलाई त केही नाप्दो रहन्छ भन्ने बुझेपछि जुन डिप स्टेटले एकदम चाहिँ यो लिन्डसे ग्राम जस्ता पागलहरूले चाहिँ एकदम चाहिँ लगाउने रुसलाई सिद्धाउने भने ट्रम्पले बुझ्यो कि त्यो त सम्भवै छैन। 30,000 माथि के अर्को 10,000 लगाए पनि के फरक पर्ला त्यहाँ होइन। नोक्सान त अमेरिकालाई नै हुने हो। अब रुसले, अब चिनले त रोकिसक्यो, तर रुसले पनि त्यो रेयर अर्थ मेटल भन्छ जुन कम्प्युटरको लागि एकदम चाहिने छ, त्यो रोकिदियो भने अमेरिका के गर्ने भोलि? र त्यो तपाईँ एउटा ख्याल गर्नुहोस्, अमेरिकाको आणविक भट्टीहरू रुसको युरेनियममा चल्छ, थाहा छ। अब रुसले भोलि त्यो रोकिदियो भने के गर्ने? अमेरिकाले त उत्पादन गर्दैन आफ्नो।
अब यो समग्र राजनीतिलाई जोडेर नेपालतर्फ आउँदा अब ट्रम्प पुटिन भेटपछि संसारको लामो समयदेखि चल्दै आएको जुन रेखाको राजनीति हो त्यो बदलिँदैछ भन्ने सङ्केत आइसके भन्ने कुरा हामीले संवादमा उठान गरिसक्यौँ। अब नरेन्द्र मोदी पनि राजनीतिक रूपमा एक ढङ्गले घायल बनेर हिँडिरहेको प्रसङ्ग पनि हामीले जोड्यौँ भने अब नेपाललाई जोडेर हेर्दा त चीन र भारत मिले पनि फेरि नेपाललाई त सुख देखिन्न।
अब यो कस्तो छ भने हाम्रो परराष्ट्र नीति हेर्ने हो भने
अमेरिकी चासो त झन बढ्ला नेपालमा,
अब त्यो हेर्नु बाँकी नै छ, किनभने अमेरिकाको पनि नेपालमा चाहिँ चासो त धेरै नै छ। एमसिसी भने नै अमेरिकी चासो हो, बिआरआईको विरुद्धमा होइन, त्यो त सबैलाई थाहा भएको कुरो हो नि। अब एमसिसी त आउने भयो भन्छन्, मलाई चाहिँ शङ्का छ, हेरौँ है त, यो चाहिँ अब आउँछ आउँदैन त्यो पछि हेरौँला। अहिलेसम्म 9% भन्दा बढी पैसा आएको छैन अरे एमसिसीको, हामीले नै खर्च गरिरहेछौँ। हामीले 13 करोड डलर हाल्नुपर्ने अहिले 20 हो कि 22 करोड पुऱ्याइसक्यौँ हाम्रो, होइन। अब हामी कहाँ गएर फस्छौँ यसमा भगवान् जाने। भोलि अमेरिकाले म दिन्न भनिदियो भने केही लाग्दैन त्यहाँ, होइन, किन ट्रम्पले त भनिसक्यो अब चाहिँ अनुदान त अब कहीँ पनि नदिने भनिसक्यो, यो अनुदान हो है, अब हामी लोन मात्र दिन्छौँ अमेरिकाले भनिसक्यो। र यो पृष्ठभूमि के हेर्नुपर्छ, अमेरिकाको त्यो ऋणको भारको पृष्ठभूमिमा हेर्नुपर्छ होइन। अब चिनको विरुद्ध अमेरिकाले नेपाललाई प्रयोग गरेर मलाई लाग्छ भारत र चिनको बिचमा र भारत र चिन मिलेपछि त्यो अमेरिकाको यहाँ त्यस्तो कुरामा चल्नेवाला छैन, चल्दैन।
चल्दैन कि हामी अफगानिस्तान जस्तो हुन्छौँ?
यो हुन सकिन्छ, तर यो चिन र भारतले चाहिँ नि सुझबुझ गर्यो भने हुँदैन। र नेपालमा चाहिँ यहाँ सही नीति त्यसरी चलाएको पृथ्वीनारायण शाहपछि चाहिँ नि जङ्गबहादुर हो, राजा महेन्द्र हो, चन्द्र शमशेर हो, होइन। हेनरी किसिन्जरले आफ्नो किताबमा तारिफ पनि गरेको छ नेपाललाई, 1500 वर्ष चाहिँ नि यस्ता डुला दुई शक्ति राष्ट्र बिचमा लिच्छवी समयदेखि चाहिँ नि स्वतन्त्र भएको नेपाल भनेर 3 पेज खर्च गरेको छ, पढ्नु होला त्यो कुनै बेला, होइन। त यस्तो परिस्थितिमा अमेरिकाले गर्ला यहाँ उपद्रव, तर मलाई त्यहाँ धेरै उपद्रव गर्न सक्ने ठाउँ देख्दैन। त्यसमा पनि अहिले भारत चाहिँ नि अमेरिकाबाट चाहिँ सशङ्कित भएको। र यसको एउटा उदाहरण तपाईँलाई म कहाँ दिन्छु भनेदेखि चाहिँ नि यही हाम्रो शान्ति शान्ति यताउता हुँदा माओवादी चाहिँ नि के अरे हरूलाई चाहिँ यहाँ ल्याएर होइन, अमेरिकी 12 बुँदे मार्फत ल्याएर यहाँ चाहिँ विस्थापित गर्दा अमेरिका भारतको ठुलो हात थियो त्यसमा, त्यो सबैलाई थाहा छ होइन। त्यो बेला के भएको थियो भने यो शान्ति सम्झौता गर्न भनेर युएनलाई प्रयोग गरेर इयान मार्टिन भन्ने एउटा जन्तु यहाँ बसेको थियो नि है। जेनरली युएन पसेपछि हतपति निस्किँदैन, लेबननमा निस्किएको छैन, सिएरा लियोनेमा निस्किएको छैन, कहाँ कहाँ चाहिँ नि युएन जहाँ जहाँ कङ्गोमा गएको छ बसिरहेको छ त्यहाँ। नेपालमा आएको युएन त्यति चाँडै किन फर्किनु पर्यो? त्यो घटना भएको छ एउटा। के भएको छ भने हाम्रा इयान मार्टिन एकदम महान जान्ने भएर पछि उनी इजरायल गएको थिए, प्यालेस्टाइनमा भनेर युएनले पठाएको थियो नेपालपछि, इजरायलले त्यहाँबाट घोग्रे ठ्याक लगाएर निकालिदियो उनलाई है। तर नेपालबाट उनी निस्किनु परेको कारण के रहेछ भने रातारात उनले बदमासी के गरेछ भने बिना भिजा केही नबुझिकन गएर चाहिँ बिहारपट्टि त्यो अब मधेस प्रदेश बनाउनु भनेर, अब मधेस प्रदेश बन्यो भने त बिहार पनि छुट्टिन्छ नि त, त्यहाँ त मिथिला त त्यहाँ पनि छ नि होइन। भनेपछि उनी त्यहाँभित्र पसेर रहेछन् बिना भिजा। इन्डियनले यो थाहा पायो, उसको लागि यो अत्यन्तै चाहिँ नि होइन संवेदनशीलमा यस विषयमा यसरी चाहिँ यो इयान मार्टिन पस्नु ठिक भएन भनेर त्यो बेला भारत र चिन दुवै मिलेर यसलाई निकाल्यो। इयान मार्टिनको विदाईको बारेमा कुनै बेला तपाईँहरू परराष्ट्रकाहरूले जसले जानकार छन् सोध्नु होला, मभन्दा बढी जानकार हुन्छन्। तर यस्तो घटना चाहिँ युएनको चाहिँ नि युनिफिल मिसनहरू आएर बसेको ठाउँबाट यसरी निकालिएको कमै छ। यो चिन र भारत मिलेर निकाले हो क्या। त्यसैले यहाँ अमेरिकाले केही गर्न खोज्ला भन्ने मलाई लाग्छ चिन र भारतको सुझबुझले चाहिँ नेपालको नेताहरूको बेकुफीले त खतमै पार्छ हामीलाई होइन। यो चाहिँ चल्दैन, किनभने नेपाली नेताहरू ज्यादै लम्पसारवादी छन् भन्ने थाहा छ।
होइन, कतिपयले त केसम्म पनि अनुमान र अड्कलबाजी गर्छन् भने दलाई लामाले पुनर्जन्म लिन्छु भनेका छन्, अमेरिकाले त्यसमा पोलिटिक्स खेल्छ, जन्म यहीँ काठमाडौँ वरिपरि गराउँछ, त्यसले चीनलाई चिडियाउँछ भन्ने सम्मका पनि अड्कलबाजी गर्छन्।
त्यो कतै जाँदैन। हेर्नुहोस्, अब चिनिया र भारतीय सैन्य शक्ति अगाडि चाहिँ यो चाहिँ त्यो कतै जाँदैन। भित्र कति उथलपुथल गर्न सक्छन् त्यो चाहिँ नि गाह्रै पर्ला। हाम्रो जस्तो संस्कृतिमा चाहिँ त्यो धर्मयुद्ध गराउन सक्ने चान्स चाहिँ नि कमै छ क्या
ठिक छ, अर्को प्रसङ्गमा जाउँ। त्यसो भए अहिलेको यो जटिल भूराजनीतिक परिस्थितिमा प्रधानमन्त्री बन्नुभयो केपी शर्मा ओली, संविधान संशोधनको कुरा उठान गर्नुभयो, अहिलेसम्म सफल हुन सक्नुभएको छैन। भारतले मलाई निम्ता गरेन भन्ने धेरै ठुलो गुनासो देखिन्थ्यो, तारन्तार परराष्ट्र मन्त्रीलाई पठाउनुहुन्थ्यो, अन्ततोगत्वा भारतले निम्ता पठायो, उहाँ भारत जाँदै हुनुहुन्छ, त्योभन्दा अगाडि उहाँ चीन जाँदै हुनुहुन्छ भने समग्रतामा ओलीका यी भ्रमण, उनले गरिरहेका काम कसरी हेर्नुहुन्छ?
होइन। ओलीको पृष्ठभूमि हेऱ्यो भने त्यो महाकाली सन्धिको समयमै यिनले राष्ट्रघात जुन गरे, प्रष्टै भन्नुपर्छ महाकाली सन्धि राष्ट्रघातै थियो होइन। 2 महिनामा हुने काम अहिले 28 वर्षसम्ममा भएको छैन। किन्तु त्यो सन्धि नै चाहिँ यति खतम छ, त्यो त आफ्नै ठाउँमा त्यसो कथा। त्यो गर्ने गराउने यही देउबा र यही ओली हुन् होइन।
र महाकाली सन्धि यत्र वर्ष लन्ठेर बस्यो भने तिनैको कारणले हो। 1 खरब 20 अरब चाहिँ नि रुपियाँ नेपाललाई चाहिँ प्रति वर्ष आउँछ अरे सन्धि गरेपछि भन्ने यो सबै बेकुफ कुरा गर्ने उहाँहरू नै हो होइन। अब यहाँ समस्या के आयो भनेदेखि चाहिँ नि यो सुझबुझसहित नगरेको राजनीतिले चाहिँ दुर्भाग्य निम्ताउँछ भन्ने उदाहरण अहिले फेरि के आयो, यही तपाईँको संविधान संशोधनको कुरा। अब राजा महेन्द्रले 18वटा चेकपोस्टहरू भारतको निकालिदिए, महाकालीमा निकाल्न सकेका थिएनन्। र त्यसमा मलाई थाहा पाएको चाहिँ कुरा, अब यो त बुढापाकाहरूसितको चाहिँ पहिले सुनेको बेलाको कुराहरू, ऋषिकेश शाहहरू यिनीहरूको गफ होइन, बाट मैले के निचोड निकालेँ भनेदेखि चाहिँ नि त्यो बेला महेन्द्रले के भनेको रहेछ भने, र मेरो बुवासँग ऋषिकेश शाहहरूले कुरा गर्दाखेरि आयो, 18वटा निकाल्यो, त्यो कालापानीमा किन निकाल्न सकेन, त्यो नेपाली भूमि हो होइन, जुन ओलीले अहिले के के गरेर संविधानमै हालेको छ नि हाम्रा होइन। राजा महेन्द्रले के भन्यो भने यो दुईवटा कारण छ, अहिले नगरिहालौँ। चीन र उसको युद्ध चलिरहेको थियो, चीनले लखेटेको भारतीय सेनाहरू आएर त्यहाँ बसेका हुन्थ्यो, जुन मानसरोवरतिरबाट लखेटिएपछि चाहिँ त्यहाँ आएर बसेका हुन्थ्यो है। अब महेन्द्रलाई त्यो बेला अप्ठ्यारो पऱ्यो, उसले के भन्यो भने पहिले त तिनीहरूलाई अहिले निक्ली भन्नु इमिडिएट आउनु नहुने हो तिनीहरू, तर आएर बसे भनेदेखि चाहिँ निक्ली भन्यो भने हामीले चिनको साथ दिए जस्तो हुन्छ भारतको विरोधमा, त्यो अहिले नगरौँ है। दोस्रो कुरो चाहिँ नि यिनीहरू शरण लिन आएका हुन्, किन चिनले लखेटेर पठाएको थियो है, र हाम्रो हिन्दू धर्ममा शरण लिन आएकोलाई त्यो खेदिँदैन क्या भन्ने महेन्द्रको यो दुईवटा माने थियो। पछि छलफल गरेर यो हामी कुरा गरौँला भनेको, पछि महेन्द्र पनि बितेर गए होइन, यो गएन अगाडि र
र त्यही जगबाट यसलाई डायलग मार्फत संवाद गर्न सक्ने प्रशस्त सम्भावना थियो।
गर्नुपर्ने गर्ने हो है। अब यहाँ हाम्रा ओलीजीहरू यो सबै अहिले जुन लोकतन्त्रका नायिकाहरू छन्, देउपा सेउपा सबैले यो संविधानमा हालेर त्यो चुच्चे नक्सा पास गरे। अब यो चाहिँ कस्तो गलत काम हो भनेदेखि चाहिँ नि यो महाकाली सन्धिमा पनि के अरे उ गरेको थिए, संशोधन के अरे सङ्कल्प प्रस्ताव भन्ने पास गरे, एमसिसीमा व्याख्यात्मक टिप्पणी भने, त्यसका कुनै अर्थ हुँदैन क्या। किनभने यो दुई देशको मामला चाहिँ नि तपाईँले एकतर्फबाट, तपाईँ र म ठेकेदार होइन, हामीले एउटा ठेक्का सम्झौता गऱ्यौँ, तर मैले भोलिपल्ट आएर के भने यो बुँदा नम्बर 3 को माने चाहिँ वास्तवमा यो हो, बुँदा नम्बर 7 को वास्तवमा माने यो हो भनेर एकतर्फी भनेर मिल्छ, मिल्दैन मिल्दैन। त्यो एमसिसीमा पनि त्यही भयो, महाकाली सन्धिमा पनि त्यही भयो, त्यो नचाहिने काम भयो। अब अहिले आएर यिनले चाहिँ नि नेपालको संविधानमै हालिदिएपछि त भारतले त अब त्यो कुरा गर्ने ठाउँै छैन तिमीसित। त मलाई शङ्का के लागेको छ, अब यो कुरो चाहिँ पुष्टि अब पछि होला। नेपाली काङ्ग्रेस र एमालेको यो गठबन्धन, म त ठगबन्धन भन्छु, जुन रातारात बन्यो नि, तपाईँ सुत्न जाँदाखेरि प्रचण्ड प्रधान हुन्छ, भोलि बिहान उठ्दाखेरि अर्कै आइसक्यो होइन। फेरि कुनै हुने त्यो कुनै चर्चा कुनै राजनीतिक छलफल के पनि नभए बेलामा है। त यो कसरी भयो भने यिनको भ्रष्टाचारको फाइल खोल्न रवि लामिछानेले कोसिस गरे, अब त्यसको लागि उनी अहिले चाहिँ उनलाई चाहिँ खेदिरहेका छन्, त्यो अर्को कथा भयो होइन। अब त्यहाँ के भयो भनेदेखि चाहिँ नि मैले सुनेको अब यो दक्षिणी मित्रको कति आशीर्वाद कति के छ अब त्यो छलफलको विषय होला, तर तिमीहरूले यसरी संविधानमा हालिसकेपछि हामी तिम्रो संविधान मान्दैनौँ होइन, तिम्रो संविधानमा हाल्दैमा हामीले मान्नुपर्ने जरुरी छैन, यो ऊ भूमि हो भनेर तिमीले संविधान संशोधन गरेर त्यसलाई हटाऊ अनि त्यसपछि हामी कुरो गर्छौँ भनेर उताबाट आएको र अनि संविधान संशोधन गर्ने 2 नम्बर बुँदा यिनले हाले भन्ने कता कता हल्ला आइरहेछ। अब कति सत्य हो त्यो बुझ्ने काम अरूकै हो होइन, तपाईँहरू जस्तो पत्रकारहरूको। तर मैले देखेको कस्तो हो भनेदेखि यो चाहिँ नि त्यो संविधान संशोधन गर्ने भनेर हाले होइन, यिनीहरूको गठबन्धन यो ठगबन्धन आयो, एक वर्ष बढी भइसक्यो शासन बसेका होइन, न कुनै कमिटी बनाएको छ, न के संशोधन गर्ने भने एक दिन छलफल कुनै भएको छ, भएको छैन। अरू अझ उल्टो 87मा गएर मात्र अब गर्ने भन्छन् त अहिले किन हाले त्यो होइन। त्यो यो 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 ठगी क्या, यो सिधै चाहिँ राजनीतिक ठगी भन्ने चाहिँ यसमा बुझिन्छ। मलाई कता कता लागेको छ कि चाहिँ यो चाहिँ विषय त्यो भारतीयहरूले पनि अब यो त हल गर्ने हो भने उठाउनु पऱ्यो यो कुरो त। अब कसरी उठाउने, अब तिमीले संविधानमा हालिसक्यौ कि संविधान संशोधन गरेर त्यसलाई हटाउँछु भन, अनि कुरा गर्न मिल्ला होइन। पछि नराम्रो चाहिँ नि भासमा जाकियो क्या नेपाल, यिनको अदूरदर्शी चाहिँ नि क्षणिक के भन्छ लोक रिझ्याइ होइन, लोक रिझ्याइ त नभनौँ, लोक फुर्क्याइ, पपुलिजम मतलब लोक फुर्क्याइ भन्छ। लोक रिझाउनु राम्रो हो, लोकलाई फुर्क्याउनु चाहिँ नराम्रो हो क्या। त यिनलाई लोक फुर्क्याइ गरेर गर्दाखेरि यिनी भाषी फसेर नेपालै फस्यो यसमा होइन।
पपुलिजम।
त्यसैले अब के ओलीले त्यहाँ कुरा गर्छन्, हामी जस्तो मान्छे त डराएर बस्नुपर्छ, किनभने उनीहरू यस्ता लम्पसारवादीहरू त्यहाँ गएपछि केही न केही चाहिँ कन्यादान गरेर आउँछन्, फेरि आफ्नो शासन 6 महिना भए पनि टिक्नलाई जे पनि गर्नु तयार छन्। त्यसैले हामी नेपालीहरू, राष्ट्रवादी नेपालीहरू चाहिँ अलिकति सचेत भएर चाहिँ नि हेर्नुपर्ने छ यसलाई।
तपाईँ पूर्व ऊर्जा मन्त्री, ऊर्जा क्षेत्रको विद्वान व्यक्ति हुनुहुन्छ। अहिले नेपालमा जलविद्युत सम्बन्धी ऐन आएका छन्, बनेका छन्, पास भइसकेका छन्,
पास भएको छैन,
एउटा एक चरण पार गरिसकेको अवस्था छ।
एक चरण पार गर्यो
तर यसमा राष्ट्रघातको कुरा उठिरहेको छ।
हो।
ड्याम्प रुङ्नको निम्ति विदेशी रक्षाकर्मी र सुरक्षाकर्मी आउनेसम्मका कुरा छन्। व्यवसायीले भन्छन् नेपालको ऊर्जालाई सकाउनको निम्ति अदृश्य शक्ति लागिरहेको छ भनेर भन्छन्। समग्रतामा संक्षेपमा जाँदाखेरि चाहिँ नेपालको ऊर्जाभित्र, जलविद्युतभित्र पाकिरहेको खिचडी के हो, राष्ट्रघात के हो?
यसमा यो जुन अहिले उपल्लो सदनले फेरि संशोधन के हालेर फिर्ता पठाएको छ नि, यसमा ठुलो एउटा चाहिँ संवाद अस्ति भएको थियो। त्यहाँ चाहिँ नि पूर्व महालेखा नियन्त्रक भानु आचार्य, अर्थ सचिव पहिलेका, र संविधानविद विपिन आचार्यको प्रस्तुति थियो। र त्यहाँ चाहिँ सबै यो जलस्रोतका मान्छेहरू जम्मा भएको थियो। फ्लोरबाट पनि धेरै डिस्कसन भयो। यो प्रस्तावित जलस्रोत विधेयक यति खत्तम छ है कि यसलाई चाहिँ यो संशोधन मात्रै गरेर पुग्दैन, यसलाई चाहिँ फालेर नयाँ सिराबाट यसलाई पुनर्लेखन गर्नुपर्छ भन्ने सबैको मान्यता त्यहाँ आयो। किनभने त्यहाँ तपाईँले भने जस्तै धेरै राष्ट्रघातका प्रावधानहरू घुसाइए रहेछन् र सबभन्दा ठुलो घुसाइएको राष्ट्रघातको प्रावधान भनेको के हो भने यही सुरक्षाको मामलामा। अब मेरो यसमा मान्यता के छ भने बाँधको सुरक्षा दुई प्रकारको हुन्छ क्या। बाँध संरचनाहरूको सुरक्षा, एउटा प्राविधिक सुरक्षा, तपाईँले घर बनाउँदाखेरि सिमेन्टी ठिक प्रयोग गर्नुभयो कि भएन, डिजाइन राम्रो छ कि छैन, होइन, त्यसलाई सेना चाहिँदैन, त्यसको जिम्मेवारी चाहिँ जो जसको हो त्यसैले लिनुपर्छ, त्यसबाट भएको हानि नोक्सानी उसैले बेहोर्नुपर्छ होइन।
त्यसलाई सेना चाहिँदैन।
त्यसैले यो जसले बाँध बनाए उसैले चाहिँ भोलि बाँध चाहिँ नि भत्केर चाहिँ नि त्यो राम्रो डिजाइन थिएन, सिमेन्ट हाल्ने पर्ने ठाउँमा माटो मिसाएको छ, अनेक हुन्छ नि यस्ता कुराहरू आयो भनेदेखि चाहिँ नि या भनी भन्छ यहाँ त खालि पैसा खाने, त्यो सिमेन्टीमा पैसा खाने, बाँधसित कसैलाई ऊर्जासित कसैलाई मतलब छैन क्या, त्यो लामो कथा छ, त्यता नजाउँ है।
नेपालमा त अझ बढी हुन्छ,
त यो तर त्यहाँ कस्तो हुन्छ भने अर्को अब टेररिजम होइन, आतङ्ककारी चाहिँ हमला भयो, त्यसको जिम्मा राज्यले लिन्छ क्या। सुरक्षा भन्ने कुरा राज्यको जिम्मा हो। प्राविधिक सुरक्षा आउनुपर्ने, प्राविधिक खेलवाड भएको छ भने त्यसको जिम्मा चाहिँ नि जसले बनायो त्यसैले लिनुपर्ने, यो प्रष्ट छ क्या। अब यहाँ के भएको छ भने यसमा पुरानो अलिकति फर्केर कुरो गरौँ है। कर्णालीको 10,000 मेगावाटको चिसापानीको प्रोजेक्ट, म पनि त्यसमा संलग्न भएको थिएँ। त्यो भन्दाखेरि क्यानेडियनहरूले यो करिब चाहिँ नि झन्डै 25 वर्ष अगाडि यसको चाहिँ नि अध्ययन भएको थियो कि 25 झन्डै 30 वर्ष लागिसक्यो होइन, भएको थियो। त्यो अध्ययनमा हामी पनि थियौँ। त्यो $15 मिलियन विश्व ब्याङ्कबाट लिएर नेपालले गरेर अध्ययन हो र त्यो 10,800 मेगावाटको कर्णाली चिसापानी प्रोजेक्ट बनाउने भनेर त्यो बेला चाहिँ नि त्यो जम्मै त्यो डकुमेन्ट 15 भल्युम छ क्यारे त्यो होइन, 15 कि 18 भल्युम होइन, त्यो चाहिँ नि भारतलाई पठाइयो है। भारतमा दुईवटा कुरा भयो। एउटा त भारतले के खबर पठायो भनेदेखि चाहिँ नि अब यो त हाम्रो सुरक्षाको कुरो हुन्छ, त्यसैले त्यसमा भारतीय सेनाहरू चाहिँ त्यहाँ संलग्न हुनुपर्छ भनेपछि राजा वीरेन्द्रले then go to hell भनेर यो चाहिँ अब हामी बनाउँदैनौँ, यो थन्काइदिए हुन्छ भनेर राजा वीरेन्द्रले भने पहिलो कुरा सम्झौँ यहाँ है। अहिले यहाँ के गरेको अनि अर्को कुरो के भएको छ त्यसपछि भने त्यसपछि भारतले जवाफै दिएको छैन। 30 वर्ष हुन लागिसक्यो, त्यत्रो $15 मिलियन खर्च गरेर गरे अध्ययन अगाडि गएको छैन। उही महाकाली जस्तै हो कर्णाली चिसापानी पनि। किनभने भारतको स्वार्थ भनेको बिजुलीभन्दा, यो मैले बारम्बार भनिरहेको छु, ऊर्जा त्यो ऊर्जाको साइट कब्जा गर्ने त हो उसको नियत है, तर उसलाई ऊर्जासित मतलब छैन। नेपालको 42,000 मेगावाटै अहिले हामीले 3,000 बनाएको छौँ होइन, हाम्रो 42,000 मेगावाट भनिन्छ होइन। के हो 42,000 मेगावाट? भारतको अहिलेको स्थापित चाहिने मेगावाट होइन 5 लाख छ। 5 लाखमा 42,000 भने के हात्तीको मुखमा जिरा? चिनको 20 लाख छ। हामीले कति बनाएर चिन र भारतलाई बेच्ने के पनि अर्थै छैन। त्यो हामीलाई चाहिने हो कि हाम्रो विकासलाई त ठुलो फड्को हुन्थ्यो त्यो हो, तर बनाउने यिनीहरूले निर्यात गर्ने।
हाम्रो लागि बनाउने हो,
अब भारतलाई त्यो बिजुलीको मतलब छैन, त्यसैले उसले किन्ने पनि अहिले खासै चासो ल्याएको छैन नि। यो प्रोजेक्टबाट 2 मेगावाट दिन्छु, त्यो त्यसमा चाइनिज डाइनामाइट प्रयोग भए म त्यहाँबाट लिँदैन भनेर त्यो खालि कब्जा गर्ने नियतमा चाहिँ उसको चलेको छ। उसलाई चाहिएको पानी हो र नेपालमा मात्रै पानी भण्डारण गर्न सकिन्छ। पटनामा हाइड्याम बन्दैन कि, पटनामा हाइड्याम बनायो भने आधा बिहार डुब्छ। तर नेपालमा यो हाम्रा खोचहरूमा बाँध बनायो भने पानी सङ्कलन गर्न सकिन्छ, बुढी गण्डकी जस्तै इत्यादि। र त्यो पानीले सुक्खा समयमा लाखौँ लाख हेक्टेयर जमिन उत्तर प्रदेश र बिहारमा सिँचाइ हुन्छ है। उत्तर प्रदेश र बिहार गङ्गाको चाहिँ नि मैदान, उत्तरी मैदान भने त्यो वाटर पोर ल्यान्ड रिच भनिन्छ क्या, पानी छैन,
तर उत्पादन अत्याधिक हुन्छ।
गाह्रो, उत्पादन धेरै हुन्छ तर पानी भयो भने मात्रै होइन। अब पानी छैन त्यहाँ, त्यो नेपालमा मात्रै बाँध बन्ने हुनाले उसलाई त्यसमा इन्ट्रेस्ट छ। यो कुरो हाम्रा शासकले बुझेनन्। बुढी गण्डकी पनि विद्युत योजना, बुढी गण्डकी विद्युत योजना होइन, त्यो बहुद्देशीय योजना हो जसमा पानी त्यो बुढी गण्डकीले राखेको पानी सुक्खा समयमा 1 लाख हेक्टेयर चितवन र नवलपरासीमा हामीले ठिकसँग गऱ्यौँ भने सिँचाइ हुन्छ, कम हो त्यो।
भनेपछि हामीलाई कुन तहको उत्पादन दिन्छ त्यसले?
के दिन्छ? अब त्यो बगेर गयो भने भारतले 1 लाख हेक्टेयर एक्स्ट्रामा उसले सिँचाइ गर्छ, हो कि? अनि त्यहाँ फलाएको काउली तपाईँलाई बेचेर अन्त हामी धनी हुने हो। यो हाम्रा शासकहरूको, यो लोकतन्त्रका शासकहरूको यो दरिद्र मानसिकता क्या, होइन? अब भारतलाई बिजुली बेचेको छ 4 रुपियाँमा, भारतबाट अहिले किनेको छ 12 रुपियाँमा। कसरी नेपाल धनी हुन्छ यो मलाई चाहिँ बुझाइदिनुहोस्, म लाटोले चाहिँ बुझाएको छैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। बाँकी श्रृङ्खलामा थप विषयमा संवाद गर्नेछौँ। म आभार व्यक्त गर्छु।
ल, जय होस्।
धन्यवाद, नमस्कार।